एस्थेटिक्स त छ नै, हेर्नुहोस्, एस्थेटिक्स छ किनभने हामी पहिल्यैदेखि नै हामीलाई राम्रै चाहिन्छ। किन राम्रो चाहिन्छ भने एउटा कुरा चाहिँ के छ भने सिम्पल कुरामा चाहिँ पर पिपलको कुरामा जाऊँ है, मान्छेहरूले चाहिँ किन राम्रो देख्छ भने चाहिँ राम्रो नै खोज्छ भन्दाखेरि चाहिँ एउटा चाहिँ फर्स्ट कुरा चाहिँ पहिला सर्भाइभलको र प्रोडक्सन कुरा भयो। सेकेन्डमा चाहिँ के जान्छ भने हामी डिफ्रेन्ट खालको हर्मोन्सहरू रिलिज भइरहन्छ when you see a beautiful thing, right, beautiful person, होइन। यसमा चाहिँ कस्तो हुन्छ, यो चाहिँ व्यक्तित्व विकासको समस्या भनिन्छ भनेको जुन नर्मल तरिकाले एउटा पर्सनालिटी डेभलप हुनुपर्ने हो नि, त्यो तरिकाले डेभलप भइदिएन कि तपाईँ हाम्रो नर्मल तरिकाको हुँदैन। आफूलाई चाहेको कुराको लागि एकदम धेरै म्यानुपुलेट गर्न सक्ने क्षमता हुन्छ। अब for example anti social personality छ भने चाहिँ एनिमल्सहरूलाई हार्म गरेर रमाइलो मान्ने, जेलहरू पढ्ने, बर्गलरी गर्ने, स्टिलिङ गर्ने, होइन, तोडफोड गर्ने हुन्छ नि, जुन सोसाइटीको स्पेक्ट्रमभन्दा बाहिर गएर काम गरिरहनु भएको छ। अर्को borderline personality. Life doesn't come with the manual, I said कि हामीसँग म्यानुअल छ यसरी बाँच्नुपर्छ भनेर। सोच्नुहोस् न, तपाईँ एउटा काम गर्नुहुन्छ, म एउटा काम गर्छु, उहाँ काम अर्कै गर्नुहुन्छ, अर्को मान्छे अर्को काम गर्छ। किनभने चाहिँ हाम्रो कलिङ डिफ्रेन्ट छ, चोइसेस डिफ्रेन्ट छ, इन्भाइरोमेन्ट डिफ्रेन्ट छ, नर्चर डिफ्रेन्ट छ, नेचर डिफ्रेन्ट छ। मारिवानाले पनि साइकोसिस हुन्छ है, सब्सटेन्स इन्ड्युस्ड साइकोसिसमा मारिवाना पनि पर्छ।
So evolutionary psychology as a subject or stream of psychology कतिको लेजिट मानिन्छ यसलाई र कतिको नयाँ हो यो?
सब्जेक्ट त पुरानै हो होइन, तर यस्तो छ कि खास गरी भने यसमा क्रिटिसिजम र बायसको कुराहरू पनि धेरै नै छ र कतिजनाले चाहिँ यसको बेसिसमा पनि ह्युमन नेचर डेभलप भइरहेछ भन्ने नि भन्छ कि। जस्तै हामीले प्र्याक्टिसमा पनि हेर्छौँ नि त, कुनै बिहेभियर्सहरू चाहिँ ठ्याक्क मेनिफेस्ट गरेर चाहिँ किन भइरहेछ भने त प्रिभियस पहिलाकै हुन्छ नि, पहिलाकै एक्सपिरियन्सहरूले गर्दाखेरि त्यसलाई नै डेभलप भएको जस्तो देखिरहेको हुन्छ है खास कति कुराहरू चाहिँ। जस्तै नेचरको कुराहरू, नर्चरको कुराहरू होइन, कति कसरी चाहिँ हामी कल्चर अनुसारै हामी चेन्ज हुँदै अड्याप्ट हुँदै गयौँ, कति कुराहरू चाहिँ हामी अहिलेको सिचुएसनमा जे आएको छौँ, फियर होइन, एउटा सानो कुरा भनौँ न, फियर भन्ने कुरा कसरी डेभलप भएको छ भन्ने कुरा भयो। अब सानसानो कुराहरू जस्तै अब कसैलाई ल्याक्टोज इन्टलरेन्स छ भने त्यो किन भइरहेछ भन्ने पाटोमा जुन एभोल्युसनरी भनेको छ नि, पहिलाको मान्छेहरूले चाहिँ जुन चाहिँ अब खेतीपाती गरेर डेरी फार्मिङहरू बसेकोहरूमा चाहिँ अब त्यो नभएको, अनि त्यसपछि डेरी फार्मिङ नगरेको अरू अरू मोड अफ लाइक कुराहरूबाट कामहरूबाट आफूले आफ्नो जीविका चलाइरहेकोहरूमा डिफ्रेन्सेस छ होइन, टलरेन्सको पार्टमा पनि भन्ने कुराहरू छ।
ओके।
जस्तै अब कति कुरामा जस्तै अब हाम्रो साउथ इस्ट एसियन कन्ट्रिजहरू छ नि, जस्तै फर इक्जाम्पल जापान भयो र अरू कोरिया भयो, यो मान्छे यहाँको मान्छेहरूमा चाहिँ एल्कोहल टलरेन्स बेसी छ होइन भनेर भनिन्छ। किन भन्दा एभोल्युसन साइकोलोजीले के भन्छ भने चाहिँ यो पार्टको मान्छेहरूको चाहिँ एउटा जिन होइन, ADH1B भन्ने जिन चाहिँ म्युटेट भएको हुनाले चाहिँ होइन उनीहरूमा चाहिँ बेसी टलरेन्स छ भन्ने देखिन्छ। सो कति कुरामा लेजिट छ यो कुराहरू, कति क्रिटिसिजममा बायसेसहरू पनि धेरै छ, मिसम्याच थ्योरीहरू पनि धेरै नै छ।
सो किनभने चाहिँ एट टाइम्स यसलाई कसरी हेर्ने भन्ने कुरा चाहिँ मैले सोच्छु कि, किनभने जस्तो कि एभोल्युसनकै कुरा हेर्दाखेरि पनि यस एन्थ्रोपोलोजीमा अब एक्सकभेट गरेर सर्टन थिङ्सहरू भेटाएर त्यसको बेसिसमा थ्योरीहरू फर्म हुन्छ, तर कति कुराहरू हाइपोथेटिकल पनि हुन्छ। हाइपोथेसिस पहिला सुरुमा आउँछ, it works like a philosophical exercise, अनि त्यसपछि त्यसलाई चाहिँ ब्याकवर्ड्स गएर भनौँ न रिभर्स इन्जिनियरिङ गर्छ, is it true or not, यस्तो भयो कि भएन भनेर। सो एभोल्युसनरी साइकोलोजीको कुरा आउँदाखेरि पनि अब since psychology is a subject र understanding the brain is a subject जुन चाहिँ एकदमै भास्ट र कम्प्लेक्स छ, हामीले धेरै बुझाएको छैनौँ। एभोल्युसनरी साइकोलोजीलाई पनि कसरी हेर्ने जस्तो लाग्छ कि एट टाइम्स, किनभने चाहिँ is it completely लेजिटको हिसाबले लेजिट नै हो कि त्यो डेटाहरू, or the world, the chaos, human behavior यस्तो भन्नु it can be so chaotic that we are trying to find an answer to this chaos, अनि त्यसपछि we form hypothesis. So यसलाई अब तपाईँले भने जस्तो it's to दुईवटा थट छ, स्कुल अफ थट छ, मेरो पनि अन्डरस्ट्यान्डिङ त्यही नै हो। कतिजनाले चाहिँ they rely there like अहिलेको हाम्रो बिहेभियरहरूको एभ्री आन्सरलाई चाहिँ एभोल्युसनबाट ल्याउँछन्, because पहिला यस्तो भएको थियो र अहिले आयो यस्तो भयो भनेर, र त्यही नै आन्सर पनि हुनसक्छ।
हजुर हजुर।
तर कतिजनाले के भन्छन् भनेपछि हामीहरू एउटा सर्टन वेमा बिहेभ गरिरहेछौँ अनि हामीले जुन थ्योरीहरू बनाएको these are like theory होइन, यो these are just hypothesis, we're just trying to make sense of all the chaos that is happening around us भनेर। सो सर्टनली एउटा कुरा के छ भने माइन्ड र माइन्डको पाथवेज भन्ने कुरा हरेकको डिफ्रेन्स छ कि। We are 8.5 billion people in the world, right? हामी सबैको हरेक मान्छेको पाथवेज डिफ्रेन्ट छ। तपाईँले कसरी सोच्नुहुन्छ, मैले कसरी सोच्नुहुन्छ, उहाँले कसरी सोच्नुहुन्छ, it's all different. So माइन्डलाई like mind र बिहेभियर्सलाई क्वान्टिफाई गरेर स्टडी गर्न सकिन्छ जस्तो मलाई लाग्दैन, किनभने इन्डिभिजुअली हामीले हेर्नुपर्छ जस्तो लाग्छ कि। सो यस, कतिवटा कुरा रिसर्चमा स्टडीमा हेरिन्छ, तर इभन लाइक कति मेडिसिन्सको पनि साइन्सको पनि
एउटा मेडिसिन खाँदाखेरि पनि त्यसको साइड इफेक्ट एउटा मान्छेलाई हुन्छ, अर्कोलाई हुँदैन भनेपछि सो हरेक माइन्ड, बडी, हाम्रो बनावट एकबाट अरू डिफ्रेन्ट छ।
ट्रु।
सो हामीले कमन बिहेभियर्सको मात्रै कुरा गरेर हो नि त। इन्डिभिजुअल लेभलमा हेऱ्यो भने त हरेक डिफ्रेन्ट छ। हामीले अब थेरापी सेसन्सहरू लिँदाखेरि पनि it's always tailored made के। एउटा फ्ल्याटली हामीले यही प्रोटोकलमा यही फ्ल्याटली गर्न मिल्दैन, किनभने कति कुरालाई चाहिँ नेचरले एफेक्ट गरेर हुन्छ होइन। अब हुर्किने क्रममा इन्भाइरोमेन्टले गरे हुन्छ, कसैको नर्चरको पाटोबाट आउँछ, कसैको जिनबाट आउँछ, कसैको अब न्युरोबायोलोजीको कुरा आउँछ। सो हरेकजना हरेकको प्यारामिटर्स, फ्रेमवर्क्सहरू, सोचाइहरू सबै डिफ्रेन्ट छ नि त। सो त्यसले गर्दाखेरि मलाई लाग्दैन कि क्वान्टिफाई गरेर चाहिँ यसको एन्सर निस्किन्छ। It's like हाम्रो ह्युमन माइन्ड यति चल्छ, यति धेरै एक्टिभ छ झन्। अब यो माइन्डको डेभलपमेन्ट त अब पहिलादेखि अहिलेसम्म त धेरै फेजबाट आयो नि त हामीहरू, राइट? सो अहिलेको स्टेटमा पनि हामी we are hyper active कि हामी सोचिरहेको हुन्छ, किनकि प्लान गरेर हुन्छ, किनकि सोचिरहेको हुन्छ, किनकि गरौँ भनेर सोचिरहेको हुन्छ नि त। सो यो पाटोले गर्दाखेरि पनि अब माइन्डलाई चाहिँ एउटा मान्छेले सोचेर एउटा मान्छेको स्टडी हो नि त, त्यसलाई रिलाइ गरेर हामी अगाडि बढिरहेको हुन्छ। सो त्यो सर्टन ग्रुपमा गरेको स्टडी जहिले रेप्लिकेट गर्न मिल्छ र माइन्डको केसमा? So this is a question के खास गरी भने मेरो तर्फबाट पनि। सो I don't think सबै कुरा एभोल्युसनमा मात्रै जान मिल्छ जस्तो लाग्दैन। सबै कुरा हुन्छ नि अहिलेको जुन चाहिँ अब कग्नेटिभ साइकोलोजी, बिहेभियरिजममा अथवा हुन्छ अनि मल्टिकल्चरिजम, धेरै एस्पेक्टहरू जुन आइरहेछ नि, त्यसलाई मात्रै एउटालाई मात्रै एउटा मात्रै लेन्स बनाएर हेर्नु मिल्दैन कि सबै होलिस्टिक तरिकाबाट हेऱ्यो भने सायद केही प्रोभाबिलिटी अथवा केही क्वेसन हामीले बुझ्छौँ जस्तो लाग्छ।
तर नाउ अब अगेन सिन्स साइकोलोजी भनेको साइन्सको अन्डरमा पर्छ, that means it's always साइन्सले के गर्छ भने if same kind of result under different circumstances over and over and over again similar आएपछि then we quantify it as okay, this is like scientifically proven भन्ने कुरा।
yes.
साइकोलोजीको केसमा पनि lot of things can be different. Like मेडिसिनकै कुरा गर्नुमा पर्फेक्ट इक्जाम्पल, कतिजनालाई रियाक्ट गर्छ, कतिजनालाई रियाक्ट गर्दैन त्यो सर्टन मेडिसिनले भनेर।
इभन मैले पेन्टोप्राजोलको पनि रियाक्सन देखाएको छु कि मान्छेको इआरमा आएको देखाएको छु कि जुन चाहिँ अब एकदमै over the counter widely use भएको छ नि त। सो हाम्रो बडी फिजियोलोजीले कसरी रियाक्ट गर्छ भन्ने कुरा त थाहा छैन नि त हामीलाई, राइट?
सो त्यो केसमा पनि कुरा गर्दाखेरि I mean there might be आउटलायर्सहरू हुन्छ होला, तर साइन्समा त मोस्ट अफ the cases त जेनरलाइजमा पर्छ होला होइन।
यस, हजुर
सो त्यसमा पर्दाखेरि पनि अब त्यही त्यो जेनरलाइज केसेसलाई नै हेर्दाखेरि पनि I mean एभोल्युसनको कारणले certain things passing down the DNA, हाम्रो बेसिकली एभोल्युसन साइकोलोजी भन्नु खोज्छ त्यही नै हो नि त।
हजुर,
सो कतिको एभिडेन्ट छ, कतिको त्यो कन्टेक्समा मान्छ कि मान्दैन, किनभने एभोल्युसन साइकोलोजीमा धेरै भास्ट कुराहरू छ। There might be like जेन्डरको कुराहरू होला, there might be कल्चरको कुराहरू होला, there might be बिहेभियरको कुराहरू होला।
vast कुरा छ।
सबै कुरा मान्ने या नमान्ने स्कुल अफ थट्स डिफ्रेन्ट छन् होला। तर यो स्ट्रिम अफ फिल्ड जुनलाई एभोल्युसन साइकोलोजी भनेर भन्छौँ, एट टाइम्स त्यो नै एट क्वेसन हुन्छ कि लाइक यो लेजिट हो कि होइन भनेर। Psychology you being part of the भनौँ एउटा फिल्डको एभोल्युसनरी साइकोलोजीलाई चाहिँ एक्सपर्ट्सहरूले कसरी हेर्छन्, this is a legit field नै भनेर हेर्छन् कि is just like voodoo thing यताउति गर्नुमा सोध्छ?
हजुर हजुर, होइन, यस्तो छ, अब एक्सपर्ट्सले कसरी हेर्छ भने हरेक फिल्ड, हरेक स्कुल अफ थट्सलाई एकैचोटि सबैलाई मोनिटर गरेर हेरेर मात्रै एउटा कन्क्लुजन निकालेर हुन्छ कि मैले भने नि। सो अब पहिलाको कुराहरू एभोल्युसनको पार्टलाई हरेक it's ever changing the एभोल्युसनको पार्टमा त हामी अब सुरुमा ल अब एभोल्युसन साइकोलोजीले भन्ने कुरा चाहिँ एउटा कल्चर र के भन्छ इन्भाइरोमेन्टको को एभोल्युसन भन्छ नि त होइन। कल्चर र इन्भाइरोमेन्टको एभोल्युसन, कल्चर र जिनको को एभोल्युसन होइन, यो पार्टमा कुरा गरेर हुन्छ नि त। सो यसरी चाहिँ हामी कसरी चाहिँ यहाँसम्म आइपुग्यो भन्ने पाटोमा चाहिँ बिस्तारै इक्जाम्पल दिँदै गइरहेको हुन्छ नि त। तर एउटा कुरा के छ भने चाहिँ यसलाई मात्रै बेसिस बनाएर पनि त मिल्दैन नि, किनभने एभ्रिथिङ एभ्री पार्ट अफ वर्ल्डमा चाहिँ चेन्ज भइरहेको हुन्छ नि त है। सो अब मेटिङको कुरा गर्दाखेरि पहिला मेट सेलेक्सनको एउटा थ्योरी छ क्या, खास गरी डेभिड बसको है। उहाँले 10,000 पिपलमा स्टडी गर्नुभयो 37 कन्ट्रिजको होइन। सो मेट सेलेक्सनमा चाहिँ फिमेलले चाहिँ जेनरली एकदम स्टडी म्यान होइन, एकदमै सार्प ट्रेट्स भएको मान्छेहरू, जसले चाहिँ अब एकदमै स्टडी एग्रेसन भएको मान्छे, जसले चाहिँ अब गएर चाहिँ अब के भन्छ फुडहरू होइन अथवा रिसोर्सेसहरू ल्याउन सक्छ, बच्चाहरूलाई पनि सेफ गार्ड गर्न सक्छ, अनि त्यसपछि बाउन्ड्री सेट गर्न सक्छ, फोजहरूबाट पनि झगडा गरेर आफूले आफूलाई भन्छ नि सेफ गार्ड गर्न सक्छ, टिम लिडर छ। त्यस्तो पार्टलाई चाहिँ खास गरी हेरिरहेको हुन्छ। केटी मान्छेले त्यस्तोमा अट्र्याक्ट हुन्छ भने चाहिँ केटा मान्छे जेनरली चाहिँ फर्टिलिटी क्युजमा चाहिँ अट्र्याक्ट हुन्छ भन्छ। अब त्यो स्टडी अहिले रेलेभेन्ट छ त?
सोच्नुहोस् त, अहिले त मान्छेहरूले स्टर्डी खोज्ने त, स्टर्डी वेल बिल्ड म्यान भन्ने त एउटा अब जुन चाहिँ अब एस्थेटिक्सले मात्रै ड्रिभन भएको देखिन्छ नि त अहिले त, पहिला जस्तो छैन नि त। अहिले त female also working, men are also working होइन। त्यहाँनिर अब उनीहरू दुईजना प्यारेन्टिङको हिसाबमा पनि को प्यारेन्टिङ गरेर हुन्छ। सो अब त्यो एभोल्युसनको थ्योरी अहिले कतिको रेलेभेन्ट होला त? सो कति कुरा त यस होइन, basic traits yes it is like viable or like त्योलाई रेप्लिकेट गर्न सकिन्छ, तर not everything होइन। सो यो कति कुरा चाहिँ अब मिसम्याच हाइपोथेसिसमा पनि जान्छ क्या, चाहिँ गइरहेछ कि खास गरी।
सो मेट सेलेक्सनकै कुरामा हामीहरू पुग्यो। I think त्यहाँ let's start from there नै। अहिलेको वर्ल्डमा I mean जुन तपाईँले अघि भन्नुभयो that is so evident, पहिलादेखि नै कुरा आइरहेको कुरा चाहिँ हो होइन। लाइक मेलको सर्टन ट्रेट्सहरू हेर्छन् वुमेनमा, वुमेनले सर्टन ट्रेट्स हेर्छन् मेनमा। अहिले आएर चाहिँ how has that change? I mean like both co-parent गर्ने, बोथ वर्क गर्ने एन्ड यो सबै त कल्चर छ। मेबी यहाँतिर त्यति धेरै एभिडेन्ट नहोला, तर there are countries जहाँतिर चाहिँ मोरलेस रोल्सहरू सिमिलर जस्तो हुँदै गएको छ। त्यसले गरेर मेट सेलेक्सनको जुन क्राइटेरिया छ for each of the gender त्यो चेन्ज भएको छ कि छैन? र अरू कुरा, is it still different दुवैजनाको कि दुवैजनाको सिमिलर हुन आएको छ अहिले?
अब यस्तो छ कि यो कल्चरल एभोल्युसनको पार्टमा चाहिँ अब वेस्टर्न सोसाइटी र हाम्रो सोसाइटी डिफ्रेन्ट छ कि अझै पनि। सो हाम्रो जेनेरेसनमा काम गर्न थाले फिमेलले कति भएर दुई जेनेरेसन 50 इयर्स होइन, त्योभन्दा बेसी भएको छैन नि त। सो मेट सेलेक्सनको ट्रेडिसनल टेक्निक जुन थियो नि त्यो पहिला चाहिँ एभिडेन्ट थियो, राइट? हामीभन्दा दुई पुस्ता अगाडि हाम्रो हजुरबाको पालामा त अभियसली हजुर स्ट्रङ खालेको वेल बिल्ट मान्छे नै खोजिरहेको हुन्थ्यो, फ्यामिलीले पनि सोसाइटीले पनि पुस गर्थ्यो कि त्यो कुरामा चाहिँ, किन हामी ग्रेगारियस हो कि हामी ग्रुपमा बस्ने मान्छे हो होइन। सो ग्रुपमा हामीले गर्दाखेरि अब त्यो idea of aesthetics, idea of राम्रो भन्ने कुरा जुन छ नि त्यो सोसाइटीले पनि मोनिटर गरिदिरहेको हुन्थ्यो, अथवा यस्तो गर्नुपर्छ है भनेर अब स्टोरी टेलिङ गसिपबाट पनि आइदिरहेको हुन्थ्यो त्यो कुराहरू होइन। सो त्यो समयसम्म चाहिँ थियो, धेरै हदसम्म त्यो कुरा चाहिँ प्रेभलेन्ट थियो भनौँ न। अब केटाहरू नै मेन ब्रेड विनर्सहरू भइरहेको हुन्थ्यो, केटीहरू चाहिँ खास गरी चाहिँ रिसोर्स म्यानेजर्स भइरहेको हुन्थ्यो। तर अब अहिलेको टाइममा चाहिँ it has change I think होइन। को प्यारेन्टिङ अहिले हाम्रो जेनेरेसनमा हुन थालेको छ अथवा एक जेनेरेसन माथिबाट हुन थालेको छ होइन, हाम्रो बुवाहरूको पालादेखि। सो अब चाहिँ कस्तो छ भने अब मेट सेलेक्सनको क्राइटेरिया खास चेन्जिङ छ कि not necessary all girls look for like tall guys होइन, स्टर्डी गाइज, एग्रेसिभ गाइज होइन। सो कति फिमेलको चाहिँ चोइसेस चाहिँ लिनियन्ट गाइज हुनसक्छ, लाइक भाइस भर्सा होइन। अब सबैजनाको फर्टिलिटी क्युज भन्ने छैन, अहिले त कल्चर आइसक्यो कि बच्चा नपाउने होइन, अथवा कोह्याबिट मात्रै गर्ने, सँगै मात्रै बस्ने होइन, अथवा हामी चाहिँ बिहा पनि नगर्ने, त्यो चलन आइसक्यो। And like this is the culture that's like हुन्छ नि अहिले ड्रिभन भइरहेको छ मान्छेहरूले गर्दाखेरि। सो यो कल्चर आइसकेपछि चाहिँ त्यो पहिलाको मेट सेलेक्सनको जुन थ्योरी छ अहिले त मिसम्याच छ नि त, किनभने even men are working, females are working, दुवैजना मिलेर चाहिँ बच्चालाई हुर्काइरहेको छ होइन। बट सम ट्रेट्स छ नि जुन चाहिँ सम ट्रेट्स अब यो चाहिँ भर्खर ट्रान्जिसनको भएको हुनाले चाहिँ नेपाली कल्चर सोसाइटीमा चाहिँ सम ट्रेट्स स्टिल पर्सिस्ट के, जस्तै अब त्यो इन्फिडिलिटीको कुरामा गर्दाखेरि पनि फिमेल can not handle जुन चाहिँ अब त्यो इमोसनल इन्फिडिलिटीको कुरा होइन, अनि men can not handle physical infidelity कुरा, त्यो अलिअलि त्यो प्याटर्नहरू चाहिँ अझै पनि काहीँ काहीँ त्यो पनि देखिरहेको हुन्छ है। So this is how it's happen. ल यो हाइपोथेसिस अलिक मिसम्याच छ कि पहिलाभन्दा चाहिँ। पहिला चाहिँ अब त्यो कुरा एभिडेन्टली धेरै हामी सोसाइटीमा देखा पनि हो कि 3 जेनेरेसन अगाडि त हामीले त्यो कुरा देखायो नि त, men were working, female were like managers, right? So अब त त्यो छ र छैन नि त।
Do you think that's mostly नै चेन्ज भएको छ त्यो नेपालको सोसाइटीको कुरा गरेर छौँ हामी?
नेपालको सोसाइटी सबैमा त छैन होइन, किनभने हामी टकिङ अबाउट काठमाडौँ, हामीले देखिरहेको मान्छेहरूमा त कुरा गरेको छौँ, म being from this part of the world, this part of the country. तर बाहिरतिर पनि धेरै चाहिँ चेन्जेस आएको छ। अब त्यो स्टडी त भएको छैन, तर we see on social media right, सबै मान्छे कता कताको मान्छेहरू on social media we can see that as well होइन। So most of they are working, females are working, men are working, females are educated, men are educated, they're working. अब बच्चाहरूको पनि को प्यारेन्टिङको कल्चर पनि अहिले कस्तो प्रेभलेन्ट छ होइन, men and women they're like मजाले हुर्काइरहेको हुन्छ। अब ट्रेट्स मिल्दैन कतिवटा, किनभने जति हामी त एभोल्युसनको पार्टमै छौँ नि त। सो जुन नर्चरको पार्ट जुन फिमेलले लिड गरिरहेको थियो पहिलेदेखि कल्चरली, सो कम्प्लिट नर्चरको पार्ट चाहिँ हुन्छ नि फादर फिगरले गरिरहेको थियो। किनभने तपाईँले ट्रोल र मेम्सहरू देखिरहनुहुन्छ नि खास गरी, लाइक फादरले चाहिँ बच्चा हेर्दा कस्तो गरिरहेको हुन्छ र मदरले गर्दा कस्तो भइरहेको हुन्छ भनेर त्यो अलिअलि नुवान्सेस त चेन्जेस अझै पनि त्यो अलिकति एभिडेन्टली देखिन्छ पनि। बट जुन चाहिँ पहिलाको ट्रेडिसनल त्यो एभोल्युसनरी पार्टको थ्योरिजहरू छन् त्यो अहिले चाहिँ त्यस्तो रेलेभेन्ट चाहिँ म देखिरहेको छैन खास गरी भन्नु चाहिँ।
यो कुरामा चाहिँ I mean, I don't think I completely agree यो कुरामा, किनभने चाहिँ what we want society to be, that can be different. तर नेपालको कन्टेक्समा I don't think अहिले त्यत्रो धेरै relevant, I mean, like, of course त्यो चेन्जेस आएको छ।
आएको छ।
त्यो चेन्जेस आएको छ, तर मैले भन्नु खोजेको त्यो मेजोरिटी हो कि त्यो माइनोरिटी हो भन्ने हिसाबले।
त्यो त स्टडी नै गर्छ, डेटामै चाहिन्छ हामीलाई, हजुर।
होइन, मेबी इन वेस्ट त्यो धेरै बढिरहेको छ, I don't know.
हजुर
तर नेपालको केसमा दुईवटा कुरा आउँछ। I mean, like, at times यो conversation can be so confusing, किनभने how do you want society to be भन्ने एउटा कुरा हुन्छ अनि how it इज भन्ने कुरा हुन्छ।
हजुर।
अनि at times how it is भन्ने कुरा गर्न खोज्दाखेरि पिपल अज्युम कि okay, this person means this is how he wants the society to be, होइन?
ओके,
सो प्रेजेन्ट कन्टेक्स्टमा आउँदाखेरि चाहिँ यस, it's changing र चेन्ज हुन्छ पनि होला फ्युचरमा, त्यो अझ त्यो जुन हामीले रुल्सहरू भन्छौँ डिभाइड हुने।
या,
तर I think अहिले पनि स्टिल एटलिस्ट नेपालमा त we are still majority of हाम्रो कल्चर हेर्ने हो भने अहिले पनि त्यही नै रेलेभेन्ट छ जस्तो लाग्छ।
यस, अब मैले भने नि, we don't have datas, तर जुन सिफ्टिङ र ट्रेन्डिङ, जुन चाहिँ चेन्ज अफ ट्रेन्ड देखिन्छ नि, सो एजुकेसनदेखि सबै कुरा, like the migration rate and everything, त्यसले चाहिँ अलिकति के देखाउँछ भने like things are changing, right? Women are working as well है, women are working as well, men are working as well, co parent.
Change त definitely, yeah,
तर गिभन the fact, होइन, ह्याभिङ सेड that, तर हाम्रो कल्चरल एस्पेक्ट तपाईँले भने जस्तो कति कुरामा चाहिँ माथि पनि रहेको छ, राइट? किनभने female are expected to do like हुन्छ नि जुन एक्स्ट्रा चोर्स मेनभन्दा, जो they are like हुन्छ नि लाइक ह्यान्डलिङ the के भन्छ लोड।
right.
तर अझै अब कति चाहिँ छ कि when I talk to like people, when coming to therapy as well, I like talk my friends, सबैजना कुरा गर्दाखेरि चाहिँ खास अझै बेसी चाहिँ हामीलाई लोड आइरहेको हो त भन्ने पनि फिमेलको चाहिँ एउटा भर्डिक्ट पनि छ कि खास गरी भन्छ, because पहिला त like men would like look after like भन्छ नि प्रोक्योर गर्ने पार्ट हेरिदिया भन्थ्यो या म्यानेजमेन्ट हुन्थ्यो भन्ने कुरा थियो फिमेलले।
True.
तर यो चाहिँ बाहिर पनि म्यानेजमेन्ट, भित्र पनि म्यानेजमेन्ट, एभ्रिथिङ पार्टमा इक्वली गर्न जाँदाखेरि चाहिँ do you think यो अझै माउन्टिङ भइरहेको हो कि भन्ने पार्ट पनि त सुनिन्छ, यो पनि छ।
Yeah. True. Do you think this is a transition phase where eventually गएर चाहिँ त्यो अझ सेयर हुँदै जान्छ रोल्सहरू?
एकदमै राइट हुँदै जान्छ, because I said so, right? दुई दुई जेनेरेसन भयो होला तपाईँ हामीले देखेको कि खास गरी फिमेल वर्किङमा त मेरो पर्सपेक्टिभबाट है। थर्ड जेनेरेसन डेटा त हामीसँग छैन नेपालकोमा चाहिँ, होइन? सो मभन्दा तिन जेनेरेसन अगाडि त फिमेल वरन्ट वर्किङ, राइट? एउटा एउटा दुइटा होला
I think most house होल्डमा फर्स्ट र सेकेन्ड जेनेरेसन हो हजुर।
या सबै हामी जस्तोमा। सो फर्स्ट सेकेन्ड जेनेरेसनमा चाहिँ ट्रान्जिसन, मेजर ट्रान्जिसनमा छौँ कि हामी खास गरी। It's like एकदमै डिफिकल्ट छ, राम्ररी ट्रान्जिसन पनि भइरहेछ। जस्तै अब नेपालको सिचुएसनमा चाहिँ अब सोसियल कल्चरल कन्टेक्सले गर्दाखेरि पनि त्यो प्रपरली एक्जिक्युट हुन सकेको छैन, किनभने हाम्रो कल्चरल हुन्छ रिजिडनेस एकदमै स्ट्रङ छ नि त, राइट? सो अब घरकै कन्टेक्समा पनि कति कुरा सुनाउँदाखेरि के भन्नुहुन्छ भने चाहिँ कतिजना भन्नुहुन्छ कि अब मेल फिमेल दुवैजना वर्किङ, तर when a female gets home, होइन, she is expected to do so many chores के। त्यस्तोहरू पनि कति कम्प्लेन गरिरहनुहुन्छ, like we face, right? So त्यसले गर्दा यो ट्रान्जिसन छ कि को प्यारेन्टिङको पार्टमा, होइन? So we live still with family नि त कति केसमा त। सो त्यसले गर्दा नि डिफ्रेन्सेस त छ।
सो मेटिङ चोइसेसकै कुरामा अहिलेको क्राइटेरिया के हो? What are guys looking for? What are women looking for?
अब यो कुरामा चाहिँ अब मेटिङको क्राइटेरिया हेर्दा एभोल्युसनरीको पार्टबाट चाहिँ के देखिन्छ भने चाहिँ, लाइक I said, होइन, स्टडी वेल बिल्ट गाईले चाहिँ सिक्योरिटीदेखि लाएर सबै कुरा प्रोक्योर गर्ने काम गर्न सक्थ्यो अथवा सक्थे, होइन? र फिमेलले चाहिँ अब हुन्छ नि, त्यो फिमेलले चाहिँ खास गरी चाहिँ जेनेटिक ट्रान्समिसनको लागि राम्रो बच्चा पाएर त्यसलाई राम्रो नर्चर गरेर हुर्काउन र बचाउनु र रिसोर्सलाई म्यानेज गर्ने त्यो थियो है। तर अब अहिलेको कन्टेक्समा चाहिँ थिङ्स have change, होइन? किनभने हरेकको इन्डिभिजुअलको डिफ्रेन्ट चोइसेस देखिरहेको छ कि पहिला जस्तो थिएन नि त। पहिला त फियर र डिजायरले मात्रै ड्रिभन थियो नि त, रिप्रोडक्सन सर्भाइभल थियो। अहिले त त्यो छैन नि त। सो हरेक मैले भने त्यही कारण मैले भन्छ, 8.5 billion people in the world have different mind ways to choose the partners अहिले चाहिँ खास गरी भन्यो भने चाहिँ। अब यो सिक्योरिटी होला, होइन, छ होला। अब अहिलेको सिचुएसनमा कति फिमेल्स अनि हाम्रो सोसाइटीमा सिक्योरिटीले गर्दा नै बिहा गरिरहनु भयो होला पनि, कतिजना मेल्सहरूले पनि फर्टिलिटी क्युज देखेर पनि बिहा गर्नुभएको, त्यो पनि होला लेजिट। तर अब सबै कुरालाई हेर्दाखेरि not that त्यो मात्रै एक्जिस्ट गर्दैन कि अहिले चाहिँ हरेकको डिफ्रेन्ट छ डाइनामिक जसले एउटा पार्टनर चुज गरिरहनु भएको छ कि। सो अब यही पर्टिकुलरली भन्नु छैन, त्यसलाई चाहिँ अब भन्न सक्दैन। पहिलाको पार्टबाट त यस, पहिलाको लेन्सबाट त ठ्याक्कै क्लियरली थाहा पनि हुन्थ्यो, अहिलेको लेन्सबाट त थाहा हुँदैन कि किन एउटा मान्छेले एउटा मान्छेलाई चुज गरिरहेको छ भने। अब राम्री पहिला जुन भन्थ्यो नि, राम्री या त फर्टिलिटी क्युज भन्ने कुरा छ, not all men like marry राम्री केटी, होइन? There are people त्यो राम्री स्ट्यान्डर्ड अफ एस्थेटिक ब्युटीको स्ट्यान्डर्ड नमिले पनि त्यो म्यारिङ, राइट?
सो त्यसले गर्दा त्यही एउटै प्रोटोकल, एउटै भर्डिक्टमा चाहिँ अहिले अड्किँदैन जस्तो लाग्छ कुराहरू।
सो हाम्रो केसमा त it's transitioning. So यहाँको कुरामा चाहिँ, यहाँको भन्दा पनि यहाँको it might get confusing.
हो, हाम्रोमा ट्रान्जिसन छ एकदमै।
ल, लेट्स चाहिँ जहाँ चाहिँ ट्रान्जिसन भइसक्यो, लेट्स चाहिँ वेस्टको केसमा majority of men and women दुवैले वर्क गर्छ, राइट? मेन एन्ड वुमेनले दुवैले चाहिँ कोपेरेन्ट गर्छ। And again, this is generalize त हो, किनभने there are outliers, होइन, माइनोरिटीहरू, तर मेजोरिटी बल्कमा चाहिँ I think यो केसेस फलो हुन्छ होला। सो यसमा पनि केही मार्कर्स छ होला जुन चाहिँ men are looking at or women are looking at?
अब एस्थेटिक्स त छ नै, हेर्नुहोस्, एस्थेटिक्स त किनभने हामी पहिल्यैदेखि नै हामीलाई राम्रै चाहिन्छ कि। किन राम्रो चाहिन्छ भने एउटा कुरा चाहिँ के छ भने, अब मैले बी लाइक अब सिम्पल कुरामा चाहिँ पर पिपलको कुरामा जाऊँ है, मान्छेहरूले चाहिँ किन राम्रो देख्छ भने चाहिँ, राम्रो नै खोज्छ भन्दाखेरि चाहिँ एउटा चाहिँ फर्स्ट कुरा चाहिँ पहिला सर्भाइभलको र प्रोडक्सन कुरा भयो। सेकेन्डमा चाहिँ के जान्छ भने हामी डिफ्रेन्ट खालेको हर्मोन्सहरू रिलिज भइरहन्छ when you see a beautiful thing, right, beautiful person, होइन, डोपामिन, सेरोटोनिन, अक्सिटोसिन, होइन, भ्यासोप्रेसिन, धेरै खालेको हर्मोन्सहरू, एड्रिनालिन रस, होइन, we get butterflies in stomach, होइन, यो भइरहन्छ। त्यसले गर्दाखेरि हामीलाई त्यो राम्रो राम्रो देखिने चाहिँ हाम्रो जेनेरेसनल त्यो बच्चादेखि पहिल्यैदेखि नै हुन्छ नि, एभोल्युसनल टाइपबाट आएको कुरा पनि हो कि। र अर्को पार्टमा चाहिँ के छ भने चाहिँ अब अर्को चाहिँ अब मान्छेहरूलाई राम्रो किन चाहिन्छ भन्दाखेरि अब सेटलमेन्ट पनि मान्छेहरूलाई राम्रो, एस्थेटिक्स किन खोजिरहेछ मान्छेहरूले भने सेटलमेन्ट पनि राम्रो किन खोजिरहेछ भने हामीलाई बाँच्नको लागि people जस्तो।
Yeah, not just people, एभ्रिथिङमा, कुनै आर्ट भयो, कुनै स्ट्रक्चरको कुरा भयो, कुनै सामानको कुरा भयो, एस्थेटिक्सतिर I mean like अब यो यही फ्लोमा पहिला आन्सर गर्नुहोस् भनेर मैले लिडिङ क्वेसन अर्को गरिदिइहालेँ।
यस, ओके ओके,
किन एस्थेटिक्सको पछाडि चाहिँ हामी जान्छौँ, एभोल्युसनरी रिजन चाहिँ के छ भनेर बुझ्न खोजेको मैले।
अच्छा, ओके। सो एभोल्युसनरी पार्टमा जाँदाखेरि चाहिँ खास गरी चाहिँ मैले भनेँ नि, पिपल पहिला सुरुमा नै उनीहरूको त्यो एउटा मेन त सर्भाइभल रिप्रोडक्सन पहिला सुरुमा एभोल्युसनरी पार्टबाट चाहिँ बच्चा पाउँदाखेरि जिन ट्रान्सफर राम्रो होस्, होइन, बच्चा चाहिँ एकदम सर्भाइभ गरोस् र हेल्दी स्ट्रङ होस् भन्ने चाहिँ त्यो एउटा नेचरबाट आएको कुरा नै हो कि मेनले त्यही कारण फर्टिलिटी क्युज हेर्ने फिमेलमा, फिमेलहरूले चाहिँ स्टडी मेन हेर्ने भयो। अब त्यसपछि अर्को पार्टमा चाहिँ के छ भने चाहिँ एउटा चाहिँ अर्को कुरा चाहिँ के छ भने हर्मोन्सको कुरा आयो, मैले जुन भनेँ नि, हर्मोनल धेरै खालको हर्मोन्सहरू रिलिज हुन्छ राम्रो मान्छे देख्यो भने है। त्यसले गर्दाखेरि चाहिँ अनि त्यसपछि त्यही कारण अब डोपामिन, सेरोटोनिन, अक्सिटोसिन, होइन, अन्त एड्रिनालिन रसहरू, होइन, we get butterfly in stomach, होइन, हार्टबिट बढ्ने सबै कुरा चाहिँ किन भइरहेछ नि, हामीले राम्रो देखेर, किनभने हाम्रो हर्मोन्सहरू रिलिज भएको छ, त्यसले पनि हामीले राम्रो देख्दाखेरि चाहिँ हामीलाई रमाइलो लाग्छ, आनन्द लाग्छ है। त्यसपछि अर्को पार्टमा चाहिँ के छ भने चाहिँ सोसाइटल प्रेसर पनि छ क्या। एउटा चाहिँ सोसाइटीले अब त्यो पहिलादेखि नै एभोल्युसनको पार्टबाट एउटा राम्रो यस्तो हुन्छ भनेर देखाइदिइसकेको छ नि त, होइन। अहिले पनि कुरा आउँछ नि, आहा हाइट यसको छैन रहेछ यो केटाको, होइन, ए यो अलिकति मोटो भयो, दुब्लो भयो, त्यो किनभने यो एस्थेटिक्सको पार्टमा चाहिँ पहिलेदेखि नै त्यो एभोल्युसनको पार्टबाट नै मान्छेहरूले चाहिँ त्यो कुरा गर्दै हाम्रो हुन्छ गसिप, अनि त्यसपछि हेयरसेहरू, स्टोरी टेलिङहरूमा पनि त्यो कुरा भएको हुनाले चाहिँ धेरै मान्छेहरूले चाहिँ त्यो हुन्छ नि एस्थेटिक्सलाई फलो गरेर in regards to people, right, होइन, राम्री केटी, होइन, उसको स्ट्रक्चर राम्रो हुनुपर्छ, यसले राम्रो बच्चा पाउन सक्छ, होइन। पहिला पहिला मान्छेले हिप हेर्छ नेपालमा, त्यस्तो थियो नि टिपिकल कुराहरू, वुमेनमा हुने कुराहरू चाहिँ they gossip, right. So त्यस्तो कुराहरू हुन्थ्यो। अब बिस्तारै प्लेसेसमा चाहिँ अब जस्तै अब हामीले पिक्चर्स हेर्दाखेरि किन अफ्रिकन सभानाकै पिक्चर हुन्छ त, राइट? किनभने मान्छेहरूलाई राम्रो चाहिन्छ क्या खास गरी। त्यो राम्रोको पछाडि रिजन के छ भने चाहिँ हामी त्यहाँ बस्यो भने चाहिँ कम्फर्टेबल लाइफ हुन्छ, वाटर साइडमा छ, ग्रासल्यान्ड छ, होइन, अनि हामीले त्यहाँनिर फुडहरू पाउँछौँ, सिक्योरिटी सबै कुरा हुन्छ, होइन, त्यहाँ हेबिटेसन सजिलो छ, हामीले के घर बनाएर बस्न सक्छ अथवा सानो सानो ब्याम्बुले पनि बनाएर गर्न सक्छौँ भनेर चाहिँ त्यस्तो एकदमै सबै कुरा फेसिलिटेटेड ठाउँ नै हामीले खोजिरहेको थियौँ कि हन्टिङ एन्ड ग्यादरिङको टाइमदेखि नै। सो त्यो कारणले गर्दा हाम्रो पेन्टिङ्समा नि अफ्रिकन सभाना हुने रिजन पनि त्यो रिजन हो कि है। सो हामीलाई राम्रो चाहिन्छ क्या, एस्थेटिक ब्युटी हामी पहिलेदेखि नै उ गर्ने कुरा हो कि एप्रिसिएट गर्ने मान्छेहरू नै हो कि, मान्छेहरूको त्यो नेचरै हो कि खास गरी आएको। अब थिङ्समा कुरा गर्नुहुन्छ भने चाहिँ आर्ट है। अब एउटा इन्ट्रेस्टिङ कुरा के छ आर्टको पार्टमा चाहिँ हामीलाई के भन्छ आर्टतिर इन्क्लिनेसन किन भयो भने पहिल्यैदेखि नै अब हामीले आर्ट त देखिरहेको हुन्छ कल्चरमा, अब ग्रुपमा बस्दाखेरि पनि गीत गाउने, होइन, अनि त्यसपछि अब नाच्ने ओर्ने त पहिलादेखि नै थियो नि त, अब मोडर्न फर्म अफ आर्ट नभए पनि पेन्टिङ्सहरू।
हो।
अब यो भइसकेपछि कस्तो भने त्यो ट्रेट्सहरू कोही मान्छेमा हुनु भनेको चाहिँ त्यो भनेको चाहिँ एक किसिमको चाहिँ त्यो मान्छेको चाहिँ जिन राम्रो छ, होइन, क्रिएटिभ मान्छेमा जिन राम्रो छ भन्ने बुझाइ थियो कि पहिला। सो त्यसले गर्दा अब त्यो बुझाइ कुनै कुनै कुरा अब सबै कुरा नहोला, एभोल्युसनरी साइडबाट चाहिँ कति कुरा चाहिँ रेलेभेन्ट बन्छ। अहिले पनि हामी कन्सर्टमा जाँदाखेरि हुन्छ नि 6 महिना अगाडि त्यो कन्सर्टको टिकट बुक गरेर किन जान्छौँ, वाउ त्यो आर्टिस्टको छ भनेर, किनभने सायद त्यो रिजनले गर्दा हामीलाई पनि आर्टिस्टहरू हुन्छ नि, ब्यान्ड मेम्बर्सहरूदेखि लात लिएर अब गिटारिस्टहरू भयो अथवा डान्सर्स भयो अथवा हिरो हिरोइन चाहिँ भयो होइन, त्यो किनभने त्यो पार्टबाट पनि कनेक्टेड देखिरहेको छ कि खास गरी यो कुरामा चाहिँ, किनभने त्यो चाहिँ एउटा जेनेटिक लेभल राम्रो क्रिएटिभ मान्छेमा चाहिँ जिन्स राम्रो छ भन्ने सोच थियो कि पहिला एभोल्युसनको टाइपमा। त्यसले गर्दाखेरि क्रिएटिभ मान्छेलाई चाहिँ मिट गर्न खोज्ने फिमेल्सहरूले अथवा अट्र्याक्ट हुने भन्ने पार्ट पनि थियो कि। सो एस्थेटिक्सको एकदमै ठुलो रोल छ कि खास गरी। अनि यो अब एस्थेटिक्स अर्को पार्टमा के काम गर्छ भने चाहिँ यो पार्टले गर्दाखेरि चाहिँ कल्चरल स्ट्रेन्थसँगै बस्ने कुराहरू, ग्रुपको आइडेन्टिटीलाई पनि स्ट्रङ बनाइदियो पहिलाको टाइममा चाहिँ, राइट। सेयरिङ्सहरू अनि प्रब्लम सल्भिङहरू पनि पार्टहरू पनि त्यो आर्टको थ्रुबाट चाहिँ हुन्छ नि आफूले पोख्न थाल्यो नि त, जुन अब अहिले चाहिँ नरेटिभ आर्ट थेरापीको रूपमा पनि अहिले प्रेभलेन्ट छ मार्केटमा होइन, हामीले गर्छौँ, ट्रमाको केसमा पनि युज गरेर हुन्छ, एक्सप्रेसनको रूपमा युज गरेर हुन्छ। So it has its effects on its past के, खास पहिलाको कुरासँग यसरी चाहिँ रिलेटेड चाहिँ छ कि खास गरी।
ट्रमाको कुरामा अलिकति कुरा गरौँ। लाइक ट्रमा भने एक्चुअलमा चाहिँ के हो? The kind of not physical trauma जुन हामीहरूले चाइल्डहुड ट्रमाको कुराहरू गर्छौँ, अझ पछिसम्म लिङ्गर भइराख्ने, मेन्टल हेल्थलाई एफेक्ट गरिराख्ने, मान्छेको ग्रोथ भइसकेपछि एडल्ट भइसकेपछि पनि सर्टन थिङ्सलाई एफेक्ट गर्छ भनेर भन्छ। कतिजना सोल्जर्सहरूको कुरामा आउँछ, पिटिएसडीको कुराहरू एकदमै धेरै रेलेभेन्ट भइरहेको हुन्छ। ट्रमा हुँदाखेरि एक्चुअलमा ब्रेनमा हुन्छ कि?
खास गरी के हुन्छ भने चाहिँ एउटा मान्छेले चाहिँ खास गरी ट्रमा, अब ट्रमा तपाईँले भने फिजिकल ट्रमा भयो होइन, जुन चाहिँ अब एक्सपिरियन्सेस अब लाइक एक्सिडेन्ट्सहरू भने छुट्टै कुरा भयो होइन। अब यो बच्चा बेलामा कुनै खालेको नकारात्मक अनुभवहरू है, जस्तै ट्रमा, चाइल्डहुड ट्रमा भन्ने क्रममा तपाईँले अब नराम्रो अनुभव, जस्तै कसैले घरमा झै झगडा देखेको छ होइन, पिटापिट देखेको छ होइन, एकले अर्कालाई चाहिँ सताइरहेको बुवा आमाको केसमा देखाएको छ, कसैलाई फिजिकली चाहिँ कोही मान्छेले आएर असल्ट गरेको छ होइन, कसैले रेप गरेको छ होइन, अथवा उसको बच्चा बेलामा वातावरण राम्रो भएन, ऊ बुली भएको छ, उसलाई नराम्ररी होइन लुक डाउन अपन गरेको छ भनेपछि त्यो पार्टहरू चाहिँ त्यो मान्छेले चाहिँ राम्ररी भेन्टिलेट गर्न सकेको हुँदैन कि बच्चामा है। अनि त्यो कुरा चाहिँ रिप्रेस भएर डिपर लेभलमा बस्दिरहेको हुन्छ कि सप्रेस गरेर, अनि त्यसले चाहिँ आफ्नो पछि गएर चाहिँ आफ्नो जीविकामा जहिले पनि असर गरिदिरहेको हुन्छ कि। सो एकदमै धेरै खालको इन्सिडेन्ट भएको मान्छेलाई चाहिँ हामीले कम्प्लेक्स ट्रमाको ऊबाट लेन्सबाट हेरिरहेको हुन्छ। अब कसैको त सिम्पल ट्रमा हुन्छ, कसैको अब कोही डेथ, बिरिभमेन्ट एउटा एपिसोडले गर्दा भएको, त्यसलाई चाहिँ अब हामीले पिटिएसडी भन्छौँ है। अब यसको पनि डिफ्रेन्ट क्राइटेरिया छ। 1 मन्थभित्रमा चाहिँ हामीले अक्युट स्ट्रेस रियाक्सन भन्छौँ, कुनै पनि एक्सपिरियन्स नराम्रो भएको छ भने चाहिँ डेथ, डिस्ट्रक्सन्स होइन, सेपरेसनहरू। अब एक महिनाभन्दा माथि गइसकेपछि चाहिँ अब त्यो अक्युट स्ट्रेस रियाक्सनभन्दा माथि जान्छ, त्यो चाहिँ अब डिप्रेसनमा, एङ्जाइटीमा, अरू कुराहरूमा जान सक्यो होइन। तर 6 मन्थभन्दा माथि गइसकेपछि चाहिँ हामीले पिटिएसडी भनेर चाहिँ डायग्नोज गरेर आउँछ कि खास गरी चाहिँ। सो यसरी हुन्छ। सो त्यो अब ब्रेनको केमिकलको लेभल र प्याथवेजमा असर भइदिन्छ कि है, डिफ्रेन्ट खालको केमिकलको लेभलमा असर भइदिन्छ, सोच्ने तरिका, वायरिङमै असर भइदिएको हुन्छ र त्यसले हाम्रो जिन्दगीभर नै खास गरी एक न एक किसिमले असर गरेर हुन्छ। त्यही कारण त हाम्रो थेरापीमा चाहिँ खास गरी चाहिँ के भन्छ EMDR भन्ने, आई मुभमेन्ट डिसेन्सिटाइजेसन रिप्रोसेसिङ भन्ने थेरापीहरू गर्छौँ, जसले गर्दाखेरि चाहिँ बायोल्याट्रल स्टिमुलेसन गरेर चाहिँ ट्रमाहरू निकाल्ने त्यो तरिकाहरूको युज गरिन्छ। अब नरेटिभ आर्ट थेरापीहरू भयो, सिबिटीहरू भयो, डिफ्रेन्ट थेरापिजहरूले चाहिँ यो कुरालाई नर्मलाइज गरेर अगाडि निस्किने है। सो ट्रमा एउटा कम्प्लेक्स कुरा हो कि अब खास गरी भन्ने हो भने चाहिँ यसलाई यति सजिलैले एक्सप्लेन गर्न नै सकिँदैन। अब एक्सिडेन्टल तरिकाको छ भने चाहिँ अब त्यो छुट्टै अवस्थामा ट्रिट गरेर हुन्छ है। तर यो इमोसनल ट्रमाले गर्दाखेरि विभिन्न खालको समस्याहरू, अब पर्सनालिटी डिसअर्डर अहिले ऱ्याम्पेन्ट छ मार्केटमा, अब नेपाली सोसाइटीमा पनि धेरैजना फिमेल मेल्सहरूमा चाहिँ बोर्डरलाइन पर्सनालिटी होइन, एन्टाइसोसल पर्सनालिटीहरू डेभलप भइरहेको छ, हिस्ट्रियोनिक, नार्सिसिस्टिक होइन, यो पर्सनालिटी ट्रेट्सहरू चाहिँ खास गरी त्यो बच्चा बेलाको राम्रो अनुभव नभएको हुनाले पनि भइरहेको छ कि खास गरी भने।
सो जब पर्सनालिटी डिसअर्डर भनेर भन्नुहुन्छ, त्यो देख्दाखेरि चाहिँ कस्तो हुन्छ, बिहेभियर कस्तो हुन्छ?
अब धेरै एउटा स्पेक्ट्रम छ खास गरी भन्ने नि। एउटा हामीले दुईवटा बुक स्कुल, अब स्कुल अफ थट भन्दा नि बुक्स फलो गर्छौँ होइन, DSM अर्को ICD भन्ने दुईवटा बुक्स फलो गर्छौँ। अब दुईवटामा चाहिँ हामीले एउटामा चाहिँ खास गरी चाहिँ पर्सनालिटी डिसअर्डर क्लस्टर तिनवटा एबिसीमा डिभाइड गरेको छ भने चाहिँ के भन्छ DSMमा, ICDमा चाहिँ खास गरी F60 देखि F69को क्याटेगोरीमा राखिरहेको हुन्छ कि यो पर्सनालिटी डिसअर्डर्सहरू। यसमा चाहिँ कस्तो हुन्छ, यो चाहिँ व्यक्तित्व विकासको समस्या भनिन्छ भनेको जुन नर्मल तरिकाले एउटा पर्सनालिटी डेभलप हुनुपर्ने हो नि त्यो तरिकाले डेभलप भइदिएन कि तपाईँ हाम्रो नर्मल तरिकाको हुँदैन। उहाँहरू धेरै इम्पल्सिभ हुनुहुन्छ है, आफूलाई चाहेको कुराको लागि एकदम धेरै म्यानुपुलेट गर्न सक्ने क्षमता हुन्छ है। अब फर इक्जाम्पल एन्टाइसोसियल पर्सनालिटी छ भने चाहिँ उहाँहरू धेरै जस्तो एनिमल्सहरूलाई हार्म गरेर रमाइलो मान्ने है, अथवा हुन्छ जेलहरू पर्ने, बर्गलरी गर्ने, स्टिलिङ गर्ने होइन, तोडफोड गर्ने हुन्छ नि, जुन सोसाइटीको स्पेक्ट्रमभन्दा बाहिर गएर काम गरिरहनु भएको छ है। अर्को बोर्डर लाइन पर्सनालिटी है। बोर्डर लाइन पर्सनालिटीमा चाहिँ धेरैजना इम्पल्सिभ हुन्छ, उहाँहरू ब्ल्याक एन्ड व्हाइट लाइफमा बाँच्नुहुन्छ कि, ग्रे लाइनै छैन कि है। सो मन पऱ्यो भने मान्छेलाई ज्यानै दिने, मन परेन भने मान्छे मारिदिने खाले हुन्छ कि खास चाहिँ उहाँहरूको इमोसन है, मैले टर्म्स अफ एक्सट्रिम्समा हुन्छ कि।
एक्सट्रिम्समा आउने भयो।
अब एल्कोहोलिजम पनि एक्सट्रिम हुन्छ है। उहाँहरूमा चाहिँ अब धेरै जस्तो इम्पल्सिभ अथवा भित्रपट्टि लोनलिनेस, एम्प्टिनेस, हलोनेस धेरै भइरहेको हुनाले चाहिँ आफूले आफूलाई सेल्फ हार्म गरेर चाहिँ आफ्नो पेनहरू चाहिँ रिलिभ गर्ने उहाँको बानी हुन्छ होइन उहाँहरूको। अनि त्यसपछि अब एकदमै आफूले आफूलाई चाहिँ के भन्छ रेगुलेट, इमोसनल लेभल रेगुलेट गर्न नसक्ने, तनाव व्यवस्थापन गर्न नसक्ने, डिस्ट्रेस सहन नसक्ने, इन्टरपर्सनल रिलेसनसिप मेन्टेन गर्न नसक्ने। जस्तै तपाईँलाई मैले चाहेँ भने कनेक्ट गर्न पाएँ कि, कुरा गर्न पाएँ सकेँ, तपाईँले मलाई खोज्दाखेरि चाहिँ म अभाइलेबल हुन्न कि, बुझ्नु भएन, त्यस्तो हुन्छ कि पर्सनालिटी, बोर्डर लाइन पर्सनालिटी। अर्को हिस्ट्रियोनिक पर्सनालिटी। अब यो पर्सनालिटीमा चाहिँ यो क्लस्टर बीको कुरा गर्दैछु, जेनरली पर्सनालिटी डिसअर्डर्स क्लस्टर बीको चाहिँ धेरै देखिरहेको हुन्छ, खास गरी यो चाइल्डहुड ट्रमा र एक्सपिरियन्सेसले गर्दाखेरि चाहिँ। अरू पनि हुन्छ, अभोइडेन्ट पर्सनालिटी क्लस्टर सीको पनि एको पनि आइरहेको हुन्छ, त्यो पनि आइरहेको, तर जेनरली प्र्याक्टिसमा अहिले धेरै देखिरहेको चाहिँ। अनि त्यसपछि अर्को हिस्ट्रियोनिक, अब केटीहरू चाहिँ अब धेरै अट्र्याक्ट गर्न खोज्ने मेलहरूलाई, अनि त्यसपछि एकदमै सेक्सुलाइजेसन बेसी, केही कुरा पनि पाउनको लागि म्यानुपुलेट गर्न सक्ने, एकदम ट्यान्ट्रम गर्न सक्ने खालेको हुन्छ भने चाहिँ त्यो हिस्ट्रियोनिक पर्सनालिटी केटामा पनि केटीमा नै हुन्छ, हुने हुन्छ त धेरै केटीमा हुन्छ। अर्को नार्सिस्टिक, जो पपुलरली अब हामीले कुरा पनि गरेर हुन्छ नि, आफ्नो कुराको लागि चाहिँ म्यानुपुलेट गर्ने, घरका मान्छेको अगाडि चाहिँ एकदमै rude, harsh, difficult to handle, उहाँले भने सबै कुरा म्यानुपुलेट गर्नु पनि बाहिरको मान्छे अगाडि भगवान् भइदिरहेको हुन्छ कि। So these are some personality. अरू पनि छ, क्लस्टर ए र सीको पनि छ, स्किजोटिपिकल, अन्त प्यारानोइड पर्सनालिटीहरू पनि छ डेभलप भएको बच्चा बेलाको अनुभव नराम्रो भएर। अब क्लस्टर सीको अभोइडेन्ट डिपेन्डेन्ट होइन, अनि त्यसपछि अब्सेसिभ कम्पल्सिभ पर्सनालिटी डिसअर्डर्सहरू पनि छन् त छ धेरै खालेको, धेरै कुन तरिकाबाट कता जान्छ भन्ने त ठेगान हुँदैन, तर अहिलेको हेर्दाखेरि चाहिँ एकदम बोर्डर लाइन ट्रेट्सहरू चाहिँ मान्छेमा धेरै देखेको आफ्नो प्र्याक्टिसमा।
हामी यहाँ नेपालको कुरा गरिरहेको छौँ है, this is not like बाहिर, right?
नेपालकै कुरा गरेर, नेपालको कुरामा नेपालमा चाहिँ देखेको, अब स्टडी त भएको छैन होइन, किन यो भइरहेछ भने त धेरै। अब मैले अरूसँग कुरा गर्छु नि त, मेरो फेलो कलिग्सहरूसँग, why is happening, तपाईँले याद गर्नुभएको छ नि, यस बोर्डर लाइन धेरै जस्तो एन्टाई सोसियल हिस्ट्रोनिकहरू चाहिँ देखिरहेको छ कि धेरै छ।
There is this commonly thrown around word, mommy issues, daddy issues भनेर भन्छ। यो this is just एउटा in a means to insult someone भनेर थ्रो अराउन्ड गर्छ यो वर्डहरू होइन। तर यसको साइकोलोजीमा सर्टन टर्म या सर्टन क्याटेगोरी छ, यसलाई के के भनेर डायग्नोज गर्छ?
मैले खास बुझिनँ खास कि म
मम्मी इस्युज, ड्याडी इस्युज भनेर जिस्काउँछ नि।
एज इन कुन स्पेक्ट्रममा भन्नु त?
I don't know, I mean like को केटीहरूलाई भन्छ she probably has daddy issues, अनि अब केटाहरूलाई भन्छ he probably has mommy issues टाइपको हिसाबले।
सो मेबी त्यो
You're seeking for a father like figure or you're seeking like a mother like figure भनेर भन्छ होइन, बोथ जेन्डरमा।
A okay okay ओके
र रिसेन्ट टाइम्समा एकदमै कमनली थ्रोन अराउन्ड छ यो वर्ड है, यो पपुलर कल्चरमा चाहिँ।
ओके ओके।
सो यसको पछाडि is this just an इन्सल्टकै हिसाबले यसै समथिङ मेड अप हो कि साइकोलोजीमा यसको टर्म नै छ, क्याटेगोरी नै छ?
तपाईँले सुन्नुभएको छ फ्रोइडको इलेक्ट्रा कम्प्लेक्स र ओडिपस कम्प्लेक्स भने सुन्नुभएको छैन?
No, I know like Freud is popular for यो कुराहरूको लागि चाहिँ।
सो ओडिपस कम्प्लेक्स भन्छ बच्चै बेलामा अब हामी उहाँको थ्योरी अनुसार है, अब मैले भने नि यो माइन्डलाई हामीले क्वान्टिफाई गरेर स्टडी गर्ने कुरा चाहिँ म अलिक बिलिभ गर्दिनँ, किनभने हामी अल डिफ्रेन्ट, तपाईँको सोच्ने तरिका मेरो सबैको डिफ्रेन्ट छ।
राइट,
सो कस्तो छ भने चाहिँ अब इडिपस कम्प्लेक्स र इलेक्ट्रा कम्प्लेक्स भन्ने दुईवटा कम्प्लेक्स भन्ने कुरा चाहिँ एउटा थ्योरी फ्रोइडले निकाल्नु भएको छ।
ओके, म एउटा त्योभन्दा अगाडि सोधिहालौँ पहिला, फ्रोइडलाई कतिको लेजिट मान्छ आजकल?
ओके,
किनभने I see a lot Freud probably one of the earliest people जसले चाहिँ साइकोलोजीलाई यस्तो पपुलर पारे, एउटा रेलेभेन्ट मान्छे फिगर पनि हो।
हजुर हजुर।
बट रिसेन्ट टाइम्समा I see a lot of criticism फ्रोइडको थ्योरीहरूमा। अहिले अब अगेन म त आउटसाइडरबाट हेरेर फ्रोइडलाई कसरी मान्छ साइकोलोजीको वर्ल्डमा?
अब रिसेन्ट टाइम्समा त क्रिटिसिजम पनि छ, तर कतिवटा चाहिँ लेजिट पनि छ। अब उहाँकै मात्रै सबै थ्योरी र स्कुल अफ थट्स सबै भ्यालिड भइदिएको भए त अरू ऱ्याम पनि निस्किँदैन थियो होला। सो उहाँको कुनै थ्योरिजहरू चाहिँ एकदम रेलेभेन्ट छ, जस्तो सुसाइडको थ्योरीहरू होइन। सो लभ सुसाइडको थ्योरी जुन चाहिँ हाम्रो एरोस र थानाटोस भन्ने छ होइन, त्यो भनेको चाहिँ love for life, love for death, त्यो चाहिँ हामीभित्रै हुन्छ भन्ने कुरा होइन। किनभने हामी नर्मल टाइम्समा त माया गर्छौँ नि त आफ्नो जिन्दगीलाई होइन त। तर अब जब त्यो रियालिटी भनेको चाहिँ लभ फर डेथ हो नि त, त्यो टाइममा तपाईँलाई जतिसुकै ज्यानको माया हुँदैन नि त।
सो कुनै कुनै थ्योरिज are very relevant फ्रोइडको है। जस्तै अब कति कुरा चाहिँ अनकन्सियसमा लेडेन्ट हुन्छ होइन, उहाँले तिनवटा लेयर अफ माइन्डको कुरा गर्नुभएको छ नि, त्यो पनि मलाई भ्यालिड लाग्छ। कति कुरा चाहिँ हामीले भित्री मनमा जुन चाहिँ अनकन्सियसमा त हामीलाई थाहा पनि हुँदैन, त्यो कुराले पनि ड्रिभन भइरहेको हुन्छ नि त। कहिलेकाहीँ मान्छेलाई एउटा कुराले ट्रिगर गर्नु कति धेरै रोइदिरहेको हुन्छ नि त। So maybe there are so many things latent inside, right? त्यो पुल गर्दा एउटा एउटा स्ट्रिङ पुल गर्दाखेरि। सो अब हामी फ्रोइडको कहाँ थियौँ ला, म त मम्मी इस्युज ड्याडी इस्युजमा थियो है।
हामीहरू त्यही मम्मी इस्युज ड्याडी इस्युज जुन।
सो मम्मी इस्युज ड्याडी इस्युजमा के छ भने अब इडिपस र इलेक्ट्रा कम्प्लेक्स भन्छ क्या फ्रोइडको थ्योरी अनुसार चाहिँ। इडिपस कम्प्लेक्स भनेको चाहिँ के भन्छ, फादर चाहिँ एउटा के भन्छ एउटा बच्चा छ, सन छ अरे, ऊ चाहिँ खास गरी चाहिँ उसको ममसँग अट्र्याक्टेड अफेक्सन उसको चाहिँ त्यहाँनिर चाहिँ छ अरे होइन। सो ऊ चाहिँ आफ्नो हस्बेन्डसँग क्लोज हुँदाखेरि चाहिँ उसलाई एन्भी हुन्छ कि, so he has penis envy के खास गरी। सो उहाँलाई चाहिँ आफ्नो के अरे फादरसँग जसको एन्भी हुन्छ, that's called Oedipus complex है।
ओके।
सो इलेक्ट्रा कम्प्लेक्स भनेको चाहिँ एउटा फिमेल बच्चाले चाहिँ आफ्नो आमातिर चाहिँ जेलसी गर्ने हो चाहिँ, if is getting close, if she is getting close to the father के, बुझ्नुभयो नि। सो योले गर्दा यो थ्योरीमा अनुसार मम्मी इस्युज ड्याडी इस्युज भन्नुभएको होला सायद होइन। सो यो थ्योरी अनुसार अलिअलि त रेलेभेन्टै छ होइन।
सो यसलाई अहिले पनि डिस्कार्ड गरेको छैन, this is like somewhat true भनेर मान्छ।
इडिपस कम्प्लेक्स र इलेक्ट्रा कम्प्लेक्स चाहिँ हामीले अहिले पनि नै गर्छौँ, किनभने त्यो चाहिँ बेसिक जस्तै हाम्रो सोसाइटीमा पनि छ नि त, छोराहरू धेरै जस्तो के भन्छ मम्मीसँगै क्लोज, छोरीहरू जस्तो ड्याडीसँगै क्लोज होइन।
Okay okay.
अब त्यो देखिरहेको पनि छ हाम्रो जस्तो कल्चर सोसाइटीमा अझै पनि प्रेभलेन्ट छ है। अब बाहिरको सोसाइटीसँग मैले कम्पेयर गर्दा हाम्रै कुरा गरौँ न होइन। सो अब यो ऱ्याम्पेन्टली देखेको, अब it's not one size fit all, there are so many guys were very close to the fathers, right है, अनि there are so many girls were very close to the mothers है।
True true.
सो त्यो छैन कि खास गरी भने त्यो लाइक राइटली फिट त हुँदैन, तर स्याम्पल गर्दा जेनरलमा चाहिँ त्यो भइ चाहिँ रहेको छ।
Generalize टर्ममा चाहिँ okay, yeah, okay. So why does that happen त? ठुलो ठुलो हुँदै गएपछि त्यो ट्रबल, त्यो इस्युज चाहिँ किन आउँछन्? केही कारण छ त्यसको पछाडि?
सायद इगो है, सायद इगो हो कि एउटा मान्छेलाई चाहिँ अब कस्तो हुन्छ, एउटा केटा मान्छेको धेरै धेरै जस्तो चाहिँ कस्तो हुन्छ, एउटा टाइममा आइसकेपछि उहाँहरूको चाहिँ अब आफै नै खुट्टामा उभिने होइन, आफै नै केही गरौँ भन्ने सोच हुन्छ। र फादर हेज अलवेज जहिले पनि त्यो कन्फ्लिक्टमा जान्छ कि he wants to be something, he wants to do something better than his father, right? ऊभन्दा राम्रो अथवा ऊभन्दा डिफ्रेन्ट गर्न खोजिरहेको हुन्छ होइन। सो त्यसले गर्दा पनि त्यहाँनिर सायद कन्फ्लिक्ट हुन्छ, स्कुल अफ थट्स डिफ्रेन्ट भन्छ नि, जेनेरेसन ग्याप पनि छुट्टै छ नि त। सो त्यसले गर्दाखेरि दुईजना कुरा त क्ल्यास भइरहन्छ नि त्यहाँनिर। सो यस अनि चाहिँ he doesn't have his thoughts clash to his mom, किनभने चाहिँ ममले त अलिकति सेफ गार्ड गर्ने भयो नि त। And likewise for female as well. अब यहाँ यस्तो गर, तिमी यति बेला बिहा गर, यस्तो गर भनेर चाहिँ ममले चाहिँ आफ्नो छोरीलाई क्रिटिसाइज गरेर हुन्छ, किन हाम्रो टाइम लाइन छ, बायोलोजीको क्लक is ticking भन्ने छ होइन। त्यो पार्टमा चाहिँ फादरले गरेर भने she wants to study, she wants to do something भन्ने त्यो डिफ्रेन्ट त्यताबाट भइरहन्छ कि। सो यसरी सायद चलिरहेको जस्तो मलाई लाग्छ। त्यही कारण हाम्रो सोसाइटीमा चाहिँ ऱ्याम्पन्ट छ यो कुरा होइन। अनि त्यही कारण यो चाहिँ फ्रोइडको थ्योरीसँग सायद मिल्न नै जान्छ कि खास गरी।
अर्को कुरा भनौँ भनेको जस्तो इमोसन्सहरूकै कुरा आउँछ most of time. And अघि एउटा तपाईँले ठ्याक्क भन्नुभयो, like whatever we feel, like ट्रमाको कुराहरू भनौँ या भन्छ एनी अदर फिलिङ्सहरू कुरा भनौँ, it's just like केमिकलको कुराहरू हो, ब्रेनमा हुने केमिकलको कुरा हो। एन्ड मलाई यो क्या इन्ट्रेस्टिङ लागेको थियो कि लास्ट टाइम डक्टर पन्तसँग कुरा गर्दाखेरि पनि he does surgeries for like different डिप्रेसनदेखि लिएर अरू मेन्टल हेल्थ इस्युजहरूको कुरामा, इमोसन्सको कुरामा पनि।
हजुर हजुर
And it's just all about, किनभने हामीले चाहिँ कसरी बुझ्छौँ भनेपछि अब के हो के हो त्यो एक्सपिरियन्सेसको बेसमा मात्र हो जस्तो हिसाबले सोच्छौँ, बट लास्टमा गएर त यो हामीहरूको फिजिकल हेल्थ जस्तै नै रहेछ।
हजुर हजुर।
सर्टन डेफिसियन्सिज या सर्टन चिजहरूको या सर्टन हर्मोन्सहरूको इम्ब्यालेन्सले गरेर हुने रहेछ। I mean like these things मिल्ने बित्तिकै त्यो जुन प्रायर एक्सपिरियन्सेसले कज भएको ट्रामा छ त्यसलाई पनि ओभरटेक गर्न सकिन्छ।
यस्तो छ कि अब जस्तै कस्तो छ यो ट्रमाको केसमा चाहिँ के छ भने चाहिँ हामी मान्छेहरू चाहिँ ट्रमालाई चाहिँ सम्झेर चाहिँ अथवा त्यसलाई रिलिभ गरेर बाँच्न सक्दैनौँ कि खास गरी। हाम्रो बायोलोजी, फिजिक्स हुन्छ नि, हाम्रो बडीले नै त्यसलाई चाहिँ डिस्कार्ड गर्छ कि खास गरी। अब एउटा सानो एक्सिडेन्टै भयो अरे अथवा कुनै ट्रमाटिक इन्सिडेन्ट भयो भने होइन, त्यसलाई चाहिँ खास गरी चाहिँ अब एभोल्युसनरी साइकोलोजी अनुसार चाहिँ एड्याप्टेड के भन्छ फर्गेटिङ पनि भन्छ कि खास गरी। कुनै एउटा एक्सिडेन्ट भयो अरे सपोज, त्यो भयो भने चाहिँ एउटा मान्छेले चाहिँ आफ्नो कुराहरू रिकल गर्न सक्दैन नि, त्यति बेला चाहिँ उसको ट्रमेटिक एमनेजिया पनि भइरहेको हुन्छ कि। ट्रमेटिक एमनेजिया भनेको कस्तो हुन्छ भने कुनै इन्सिडेन्ट भयो अरे, जस्तो सानो एक्सिडेन्टै भइदियो अरे भनेपछि त्यो उसले त्यो कुरा भिभिडली रिकल गर्न सक्दैन, किनभने त्यो मेमोरी एन्कोडिङ डिकोडिङ प्रोसेसिङको पार्ट छ नि, त्यो प्रोसेसिङको पार्टै त्यहाँनिर चाहिँ स्टप भइदिइहाल्छ कि, खास गरी प्रपरली भइदिँदैन कि। त्यसले गर्दाखेरि हामीले चाहिँ त्यो चाहिँ खास गरी हाम्रो बडीले नै फाइट गर्छ कि त्यो कुरालाई चाहिँ, त्यो कुरा चाहिँ रेकर्ड नगर्नको लागि त्यो पार्टै रेकर्ड हुँदैन कि। अर्को डिसोसिएसन हुन्छ कि। त्यो भने चाहिँ कस्तो हुन्छ, जब एकदम धेरै तनाव हुन्छ, प्रेसर हुन्छ, दिमाग चाहिँ के हदसम्म चाहिँ त्यो पार्टबाट चाहिँ डिभिएट हुन खोज्छ कि, त्यो स्ट्रेसबाट डिभिएट हुन्छ है। त्यसले गर्दाखेरि पनि कतिजनालाई चाहिँ लाइक आफ्नो ट्रमेटिक इन्सिडेन्ट्सहरू पनि याद हुँदैन कि। अब त्यो बाहेक पनि इगो डिफेन्स मेकानिजमले पनि काम गर्छ कि, आफूले आफूलाई प्रोटेक्टिङ मेकानिजम पनि त हो नि, त्यो रिकल गऱ्यो भने त मलाई गाह्रो हुन्छ नि त। सो त्यसले गर्दाखेरि पनि एउटा मान्छेले चाहिँ त्यो कुरालाई चाहिँ होइन बिर्सिरहेको हुन्छ है। सो यस्तो पार्टले चाहिँ ट्रमामा काम गरिरहेको छ। योभन्दा अरू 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 विभिन्न पार्ट पनि छ। पहिला पहिला चाहिँ मान्छेहरूले अब एभोल्युसनको पार्टमा हेर्ने भने चाहिँ मान्छेहरूले चाहिँ यो अब हुन्छ नि एक्सट्रिम ट्रमा ऊहरू कुराहरूको चाहिँ हुन्छ नि, अब त्यसलाई चाहिँ अब के भन्छ भने ग्रुपको सपोर्टबाट पनि सर्ट आउट गरेर आउने कति कुरामा। र ट्रमाको पार्टमा तपाईँहरूले कसैलाई गएर चाहिँ अब क्वेसनै गर्नुभयो तर तिमीलाई के भएको थियो भन्दा उसले राम्ररी केही पनि भन्न सकिरहेको हुँदैन कति एस्पेक्टमा, it's like धेरैमा के, किन हामीले त धेरै कुरा त्यो कुरा पनि हेरेर हुन्छ नि त, उसले कन्फ्याबुलेट गर्छ कि त्यो पार्टमा चाहिँ केही न केही मिसिङ मेमोरिजहरू हालिदिन्छ कि। सो अनि त्यो it becomes a story कि। फेरि हाम्रो दिमागले अर्डर चाहिन्छ कि, हामी डिसअर्डरमा पनि सक्दैनौँ कि, जे न कुरामा अर्डर चाहिन्छ।
True, true, true.
अनि त्यसले गर्दाखेरि त्यो अर्डरको लागि चाहिँ दिमागले चाहिँ त्यो कन्फ्याबुलेट गरेर चाहिँ त्यसलाई एउटा स्टोरीको रूपमा दिइदिरहेको हुन्छ कि।
त्यसैले भनिन्छ नि, लाइक लिगल एस्पेक्टमा पनि विटनेस स्टेटमेन्टलाई त्यस्तो सिरियसली लिइँदैन, त्यतिको ट्रस्टवर्दी मानिँदैन।
मान्दैन, एक्ज्याक्टली मानिँदैन,
एनी इभेन्टको चाहिँ अरू like if there is footage or audio अरू अरू कुराहरू छ भने चाहिँ हो, तर मोस्ट पिपलले चाहिँ if some crime is happening around them, उनीहरूको मेमोरी एक त भिभिड हुँदैन होइन, पार्ट्स होल्सहरू हुन्छ, अन्त they will try to add in things just for it to make sense भनेर भनिन्छ।
हुँदैन। ओके, अँ हो, किनभने यही नै भइरहेको छ। किनभने त्यही त बाहिर भर्डिक्टै दिने मान्छे पनि होइन, एभिडेन्स दिने मान्छेलाई पनि त्यो कुरालाई कति रेलेभेन्ट छ भन्दा धेरै धेरै लेन्सबाट हेरिन्छ नि त, केलाइन्छ नि त, उसको साइकोलोजिकल एस्पेक्ट पनि त हेरिन्छ नि त, सबै पार्टबाट हेरिन्छ।
Right.
सो ट्रमाको केसमा चाहिँ खास यसरी हुन्छ, मान्छेले त्यो प्रोसेस सबै कुरा गर्न थाल्यो भने त हामी कहाँ लिभ विथ that के, बुझ्नुभयो नि।
True.
सो अनि अर्को पार्ट चाहिँ के छ भने हाम्रो हेड इन्जुरीहरू भयो भने पनि त्यो कुराहरू खासै रिकल गर्न सकिँदैन खास गरी है। सो धेरै कुराले काम पनि गर्छ यसमा चाहिँ।
सो थिङ्स लाइक अब इमोसन्सकै कुरामा थिङ्स लाइक जुन रिसेन्ट केसेसमा हामीहरू एङ्जाइटी भनेर भन्छौँ होइन, अब I don't know if there is a threshold कि यो सर्टन पोइन्टमा पुगिसकेपछि एङ्जाइटी, किनभने अगेन साइकोलोजी कस्तो भइसक्यो भनेपछि एभरेज पिपलहरू पनि साइकोलोजिस्ट इन अ वे बन्न खोज्छन् होइन। We self diagnose कतिवटा कुराहरू अलिकता इन्कन्भिनियन्ट भयो भने डिप्रेस्ड भनेर भन्छौँ, त्यसको पनि त सर्टन क्राइटेरिया हुन्छ होला, योभन्दा माथि गयो भने डिप्रेस, योभन्दा तल भयो भने सर्टन थिङ्स या होइन भनेर भन्छौँ।
हजुर
सो त्यस्तै गरेर एङ्जाइटीको केसमा, I mean anxiety भन्ने जुन मेकानिजम छ हामीहरूमा इनबिल्ट छ, why is that यो बढ्दै आएको हो कि रिसेन्ट टाइम्समा, कि एभोल्युसनमा it has its place?
हो, अब एङ्जाइटी अब यो त खास गरी चाहिँ पहिल्यैदेखि नै एभोल्युसनको पार्टबाट हेर्ने हो भने चाहिँ त्यो चाहिँ एकदमै रेलेभेन्ट छ कि, खास गरी छ नै हामीमा। किनभने त्यो चाहिँ हाम्रो पहिला सुरुमा सर्भाइभल मेकानिजमको रूपमा आएको छ कि सुरुमा चाहिँ। किनभने हामी एङ्जाइटी अथवा फियर भन्ने कुरा छ नि सुरुमा, एङ्जाइटी भन्दा फियर भनौँ न, एङ्जाइटी गोज टु डिसअर्डर। खास गरी फियरमा अथवा एङ्जाइटी अब कुरा गर्दाखेरि चाहिँ, फियरमा कुरा गर्दाखेरि चाहिँ खास गरी चाहिँ basic fear of snake, spiders भन्ने कुरा चाहिँ हाम्रो सर्भाइभलको पार्टमा पनि हामीले हामीलाई चाहिँ साल्भेज गर्नलाई, प्रोटेक्ट गर्नको लागि चाहिँ थियो है। अब जस्तै वाइल्ड एनिमल्स भयो, नेचुरल क्यालामिटिजबाट प्रोटेक्ट गर्नलाई, आफ्नो अफस्प्रिङलाई पनि राम्ररी अब के भन्छ नर्चर गर्नको लागि पनि त्यसलाई प्रोटेक्सनको लागि रूपमा लाग्ला, एनिमिजहरूले आएर लिएर जाला, खाइदेला भन्ने कति धेरै कुराहरू हुन्थ्यो नि त पहिलाको जमानामा चाहिँ। किन इन्फेन्टिसाइड पनि त थियो नि पहिला। सबै पार्टबाट चाहिँ बचाउनको लागि भनेर चाहिँ फियरले काम गर्थ्यो है। फियरले गर्दाखेरि चाहिँ मान्छेले चाहिँ एउटा आफूले आफूलाई प्रोटेक्ट गरेर अगाडि लगाएको थियो, आफ्नो लाइक कम्युनिटी, अब आफ्नो सानो सोसाइटी जुन उनीहरूले बनाएको थियो त्यसलाई प्रोटेक्ट गरेर अगाडि लगिरहेको थियो। अनि फियरले उसलाई अड्याप्ट पनि गरिरहेको थियो इन्भाइरोमेन्टमा। फियरले गर्दाखेरि चाहिँ कहाँ सब सिक्योरिटी छ, कहाँ फुड छ, त्यसलाई कसरी म्यानेज गर्ने, सबै पार्टहरू त त्यसले ड्राइभ गरिरहेको थियो। खास गरेर सर्भाइभललाई इजी बनाइरहेको थियो त्यो टाइममा चाहिँ। तर अब अहिलेको कन्टेक्स्ट भनेको सर्भाइभल मात्रै छैन त, रिप्रोडक्सन सर्भाइभल होइन नि त अहिले भनेको। अब पहिलाको पार्टमा चाहिँ के थियो भने मान्छेहरू ग्रुपमा बस्थे है, प्रब्लम भयो भने पनि मान्छेले सेयर गर्थे, ग्रेगारियस थियो नि त हाम्रो नेचर। अहिले के छ, हामी एक्लै बस्छौँ कि। सो इन्डिभिजुअल बसिसकेपछि मान्छेको फियरको लेभल त एकदम धेरै हाई पनि त हुने पनि, डर त धेरै हुने, सपोर्ट सिस्टम छैन है। अर्को बाटोमा हेर्ने हो भने चाहिँ हामी पहिला चाहिँ खास गरी भन्यो भने चाहिँ एकदम नेचुरल बिइङ थियो, हामी नेचरसँग कनेक्टेड थियौँ कि। खास गरी हाम्रो बेसिक इन्स्टिङले ड्र गरिरहेको थियो, हाम्रो बेसिक सर्भाइभल प्रोक्रिएसन मात्रै थियो होइन। अब अहिले हामीलाई धेरै कुरा छ है, खास गरी घर बनाउनु छ, गाडी किन्नु छ, फाइनेन्स सेटल गर्नु छ, अब कति धेरै हाम्रो ब्यागेजेसहरू छ, त्यसलाई म्यानेज गर्नुपर्ने छ। 10 वर्षपछि प्लान, 15 वर्षपछिको प्लान छ कि हामीसँग, होइन? Is that healthy? होइन नि त। बाहिर निस्केर हामीले सास फेरिरहेको छौँ भन्ने कुरा नि कतिले कतिलाई रिकल गर्नुपर्ने अवस्था छ कि खास गरी है। अर्को पाटो चाहिँ फुड। पहिला हामी कस्तो कुरा खान्थ्यौँ, होइन? त्यसले पनि त हाम्रो बायोलोजीलाई असर गरिरहेछ। पहिला पहिला त हामीलाई रोग भन्ने कुरा कमै लाग्थ्यो नि त। त्यो पास्टोरल लाइफ थियो, मान्छेहरू वर्कआउट गर्थे, हिँड्थे, खान्थे, गर्थे, हन्टिङ एन्ड ग्यादरिङ हुन्थ्यो। अहिलेको बाटोमा के छ? सेडेन्टरी लाइफ छ, होइन त? जसले गर्दाखेरि चाहिँ अब हामीलाई चाहिँ अब के छ भने हेल्थको रिस्क पनि धेरै छ है। त्यसले गर्दा नि एङ्जाइटी बढिरहेछ है। अर्को स्लिप है। पहिला मान्छेहरू सुत्थे, बाइफेजिक स्लिप भए पनि मान्छे दुईवटा फेजमा सुत्थे। अब त्यो सर्काडियन रिदम भन्छ, जसले भन्छ हामीलाई भित्रबाट चाहिँ हाम्रो हाम्रो बायोलोजिकल क्लकले हामीलाई के कसरी गर्ने भनेर एउटा होमियोस्ट्यासिस मेन्टेन गरेर लगिरहेको थियो। अब अहिले त्यो पार्ट छैन, राइट? हामीलाई निन्द्राको समस्या छ है। सो त्यसले गर्दाखेरि एङ्जाइटी भन्ने कुरा चाहिँ बाहिरबाट हेर्दाखेरि चाहिँ पहिला चाहिँ सुरुमा चाहिँ हामीले चाहिँ एउटा के भन्छ, कोपिङ मेकानिजम अथवा हाम्रो समस्याबाट सर्भाइभलको, प्रोक्रिएसनको कुराहरूलाई एड्रेस गरेर हामीले फियर त्यसरी निस्केछ। तर त्यो चाहिँ एक्सट्रिम फर्ममा चाहिँ हुन्छ नि, अहिले चाहिँ पुगेछ। त्यही कारण किनभने हाम्रो अब फियर र डिजायर हो at the end of the day. हामी धेरै महत्त्वाकाङ्क्षी पनि भइरहेछौँ है। सर्भाइभल भन्दा पनि धेरै कुरालाई हामी फोकस गरेर अगाडि बढिरहेछौँ। त्यसले गर्दाखेरि नेचरसँग डिभिएट हुने बित्तिकै प्रब्लम त आइ नै हाल्छ। सो त्यसरी चाहिँ हामीलाई अहिले गाह्रो भइरहेछ।
सो I mean, यो सबै कुराहरूलाई हामीले कन्टेक्समा राख्दाखेरि अगेन हामीहरूको primary goal is just observation and not making opinions. तर जुन हिसाबले कल्चर चेन्ज हुँदै जान्छ, त्यो अनुसारले is it always going to be, do you adapt all the time कि सर्टन टाइम्समा चाहिँ we have to decide कि लाइक एभोल्युसनले मात्र हुँदैन कि okay, this is maybe this is naturally जहाँ गइरहेछ that is not correct भन्ने पनि थट हामीले रिकन्सिडर गर्नुपर्ने हो कि एभोल्युसनले, किनभने अहिले पनि हेर्दाखेरि हामीहरू अहिले प्रेजेन्ट छ, हामीहरू प्रि हिस्ट्रीको कुराबाट गरेर आएको छौँ, तर sometimes if we survive mankind यो पनि प्रि हिस्ट्री भएर जान्छ, राइट?
हजुर,
सो यो भनेको नेचुरल फ्लोमै जान दिनु ठिक हो कि एट टाइम्स चाहिँ we have to be like okay, this is यहाँतिर जानुहुन्छ, जानु हुँदैन भनेर त्यो हाम्रो रोल हो कि होइन एभोल्युसनमा?
अब यहाँतिर जानुहुन्छ कि यहाँतिर जानु हुँदैन भन्दा पनि हामीले हाम्रो एउटा इन्डिभिजुअल प्रायोरिटी लिएर अगाडि बढिरहेको हुन्छ, होइन? सो मैले तपाईँलाई भने, कहाँ जाने के गर्ने भन्ने पाटोमा चाहिँ हरेक सिभिलाइजेसनको, हरेक ग्रुप अफ पिपलको डिफ्रेन्ट अप्रोच छ कि खास गरी। अब फर इन्स्टेन्स अहिलेको टाइममा जस्तै म अब काम गरेको ठाउँहरूमा बाहिरबाट युरोपियन्सहरू, जर्मन्सहरू इन्टर्नसिप गर्न आउनुहुन्छ नि त है। उहाँहरू त अब हामीले देखाएअनुसार मिट कल्चर, ड्रिङ्किङ कल्चर, होइन, एडामेन्टली त्यसलाई फलो गर्ने कुराहरू उहाँहरूको चाहिँ अब हुन्छ नि, सेपरेसन is very normal, होइन? त्यो कल्चर देखिरहेको कुरा भयो नि त। अब यहाँ आएर उहाँहरूले अहिले के भन्नुहुन्छ, उहाँहरूले by the age of 20 they party so much to a point that they live, they quit drinking. जतिजना मैले भेटेँ, 20-22 वर्षको मान्छेहरू आउनुहुन्छ यहाँनिर, होइन? हामी ड्रिङ्क गर्दैनौँ, हामी गुची प्राडा लाउँदैनौँ, हामी सिम्पल क्लोथ्स लाउँछौँ, होइन? हामीलाई आम्ची भेटाइदिए, लामा भेटाइदिए, होइन? हामी तिमीहरूको त स्पिरिचुअल भूमि हो नि त ह्याप्पिनेस, होइन? त्यसको लागि भने बुक्स कुन चाहिँ राम्रो हुन्छ त्यो भन न। अनि हामी चाहिँ we eat, we are vegan, we are vegetarian भन्छ। अनि we go and meet our parents once a week, mother or father if they are separated as well. So त्यो you guys are very good, तिमीहरू जसरी बाँचिरहेछौ एकदम राम्रो बाँचिरहेछौ, हाम्रो के अवस्था भन्छ कि। It's perspective, right? हामीलाई त्यही कुरा चाहिएको छ नि त है। सो मैले भनेँ नि, there is no such thing as good, bad, right, wrong, it's all about perspective. तपाईँलाई के चाहिन्छ, मलाई के चाहिन्छ भन्ने कुरा। यही टाइममा पनि हामी एकदमै नर्मल लाइफ, एकदम नेचरसँग बाँधेर मान्छे पनि बाँचिरहनु भएको छ। जुन हाम्रो अमृत गुरुङ हुनुहुन्छ नि, उहाँको आइरहेको हुन्छ नि, he is very grounded in the nature, right? So उहाँको कुरा हेर्दाखेरि okay, he is happy, he is doing his things. Top actor like नाना पाटेकरहरू पनि, उहाँहरू पनि सबै कुरा छोडेर, फिल्म इन्डस्ट्री छोडेर किन चाहिँ नेचरमा गएर फार्मिङ गरिरहनु भएको छ त अहिले है। सो एउटा कुरा चाहिँ के छ भने हामी नेचरको मान्छे हो, नेचरबाट कनेक्ट भएर जे गर्दा पनि भयो कि, खास गरी आफूलाई इच्छा लागेको कुरा। नेचरबाट डिभिएट हुने बित्तिकै प्रब्लम चाहिँ देखिरहेछ कि, किनभने हामी जसरी हामी वर्कआउट गर्नु जिम जान्छौँ, नेचुरली हाम्रो चाहिँ त्यो मेलाटोनिनहरू के सरी मेरोबाट हर्मोन्सहरू जुन चाहिँ रिलिज हुनुपर्ने हो नि होइन, त्यो रिलिज हुनुपर्ने नै हुन्छ। हाम्रो लाइफस्टाइल सेडेन्टरी लाइफस्टाइल होइन, हामी सुत्नु नै पर्छ। सुत्यो भने चाहिँ हामीले 8 hours of proper sleep, 4 to 6 REM cycles, rapid eye movements, त्यो कम्प्लिट गर्नै पर्छ मेमोरी कन्सोलिडेट हुनलाई, हेल्दी लाइफस्टाइलको लागि स्लिप चाहिन्छ नै, एक्सर्साइज चाहिन्छ नै, नेचरसँग क्लोज भएर हामीले आफ्नो ब्रिदिङ प्याटर्न्सहरू म्यानेज गर्नै पर्छ, होइन? सो जुन स्पिरिचुअलिजम हामी योगाहरू प्र्याक्टिस गर्छौँ, it's very healthy खास गरी यो कुराहरू। सो आफूलाई चाहेको कुरा, आफ्नो प्यासन, कलिङहरू गर्ने हो भिज यो प्याटलाई लिएर गयो भने चाहिँ हामीले सफर गर्दैनौँ। So there, like you said, like के चाहिँ गर्नुपर्छ भन्ने त्यो एउटा life doesn't come with a manual, I said कि हामीसँग म्यानुअल छ र यसरी बाँच्नुपर्छ भनेर। सोच्नुहोस् न, तपाईँ एउटा काम गर्नुहुन्छ, म एउटा काम गर्छु, त्यो उहाँ काम अर्कै गर्नुहुन्छ, अर्को मान्छे अर्को काम गरिरहेको छ। किनभने चाहिँ हाम्रो कलिङ डिफ्रेन्ट छ, चोइसेस डिफ्रेन्ट छ, इन्भाइरोमेन्ट डिफ्रेन्ट छ, नर्चर डिफ्रेन्ट छ, नेचर डिफ्रेन्ट छ। सो त्यसले गर्दा there is no such thing as हामीले त्यसलाई मोनिटर गरेर लान सकिन्छ भन्ने कुरा। तर बेसिक ह्युमन इन्स्टिङ र नेचरसँग चाहिँ डिभिएट भयो भने चाहिँ गाह्रो छ भन्ने कुरा चाहिँ हो।
अघि पर्सनालिटी ट्रेटको पनि थोरै कुरा गर्नुभएको थियो होइन, like people having personality disorders. अहिले यो पर्सनालिटी ट्रेट जुन चाहिँ हामीहरूको नेचर हो होइन, त्यसलाई हामीले कतिको फाइट गर्न सक्छौँ? किनभने for example let's say certain kind of jobs yeah roles certain type of पर्सनालिटीलाई favour गर्न सक्छ। Not saying अरू मान्छेले गर्न सक्दैन, तर मोस्ट लाइकली फेभर गर्छ होला होइन। सो त्यस्तो केसमा can we fight हाम्रो personality traits and still be successful in pursuing certain goals yeah certain roles, या भने चाहिँ लास्टमा नेचरले नै ओभरटेक गर्छ यो कुराहरूलाई?
नेचर नर्चर दुइटैले काम गर्छ है, नेचर मात्रै होइन। नेचर एउटा इन्स्टिङ्क्ट, एउटा खासको पर्सनालिटी हामीले जुन लिएर आएको हुन्छ नि, त्यो त लिएर आएको छौँ, तर नर्चर जुन इन्भाइरोमेन्ट उसले पाउँछ नि, त्यो अनुसार पनि यो चेन्ज भइरहेको हुन्छ। सो पर्सनालिटी चाहिँ भनेको जेनरली 18 वर्षभन्दा माथि मानिरहेको हुन्छ है।
ओके भन्नाले
18 एन्ड अबभलाई चाहिँ हामीले पर्सनालिटी एउटा फुल ब्लोन पर्सनालिटीको रूपमा लिन्छौँ कि 18भन्दा मुनि चाहिँ it's building right है।
ओके, त्योभन्दा अगाडि चाहिँ बिल्ड भइरहेको हुन्छ। ओके,
सो डिसअर्डरमा जान पनि 18+ हुनु पऱ्यो कि, बुझ्नुभयो नि, 18+। सो त्यसले गर्दाखेरि चाहिँ अब पर्सनालिटी डेभलपमेन्टको केसमा चाहिँ अब जबको कुरा गर्नुहुन्छ भने वर्क चाहिँ मान्छेहरू अहिलेको स्टेटमा चाहिँ मान्छेहरू आफ्नो एप्टिट्युड टेस्ट, पर्सनालिटी टेस्ट गर्न आउनुहुन्छ क्या खास गरी भने चाहिँ है।
हो, ट्रु।
त्यो अनुसार चाहिँ आफूलाई म्याच गरेर मलाई के राम्रो हुन्छ भन्ने बाटोमा नि हेर्नुहुन्छ। सो अब पहिला जस्तो छैन कि खास गरी people have started to let go कि जस्तो पहिला चलन थियो कि सरकारी जागिर खाने, यस्तो गर्ने अथवा मेरो बुवाकै बिजनेस मैले हेर्नुपर्छ, त्यो भन्ने छैन कि अहिले। So people are changing, evolving. कतिले चाहिँ त्यो कुरा छोडेर अर्कोतिर लागिरहनु भएको छ, नयाँ काम गर्नुभएको छ। सो एउटा मान्छेको चोइस, टाइम, सिचुएसन होइन, अनि निड होइन, सबै कुराले काम गर्छ। कसैलाई अब पैसाको जरुरी छ अरे, अब उसले अड जब गरिरहेको छ, उसको पर्सनालिटीसँग म्याच गर्यो त गरेन नि त। सो त्यो एउटा मान्छेले एउटा काम किन गर्छ भन्छ, त्यो सबै कुराको एउटा होलिस्टिक पर्सपेक्टिभबाट हेर्नुपर्छ कि, that's psychology के खास गरी भन्यो भने चाहिँ। सो हामीले एउटै लेन्सबाट हेऱ्यौँ भने त हामी बायस भइहाल्यौँ नि,
सो यो जुन एप्टिट्युड टेस्टहरू, पर्सनालिटी टेस्टहरू गर्छ नि त हामीहरूले, त्यसलाई कतिको भ्याल्यु गरिन्छ एज अ साइकोलोजिस्ट?
हुन्छ नि। हजुर हजुर। अब यस्तो छ क्या, हाम्रो कल्चर स्पेसिफिक भएर त कुनै पनि पर्सनालिटी टेस्ट त बनाएको छैन है। हामी यो रिसर्चमा पछाडि नै छ, किन हाम्रो युथहरू स्याडली विदेश गइरहनु भएको छ, जुन चाहिँ should have been investing so much in our place, right? So त्यसले गर्दाखेरि अब विदेशी ट्रान्सलेटेड भर्जनै हामीले युज गर्ने हो नि त होइन। बिग फाइभ पर्सनालिटी भन्नुहुन्छ कि मायर्स ब्रिग्स पर्सनालिटी टेस्टहरू भन्नुहुन्छ कि, there so many personality test होइन। तर एउटा कुरा के छ भने चाहिँ अब हाम्रो कल्चर रेलेभेन्ट कतिको छ भन्ने कुरा पनि त हो नि त, त्यसलाई हामीले डिरेक्टली गरिरहेको छौँ। त्यो पार्ट चाहिँ अब मिसिङ आउट त भइहाल्छ, बायसेस त्यहाँ त क्रिएट त भइहाल्छ। तर एउटा ओभरअलमा कस्तो पर्सनालिटी चाहिँ यो मान्छेलाई जबको लागि ठिक होला, एप्टिट्युडलाई ठिक होला भन्ने पार्ट त भइहाल्छ नि।
सो नेचुरल पाथवेज यस्तो होला, उसलाई चाहिँ नेचुरली चाहिँ यो जबले फेभर गर्छ होला, बट that doesn't mean कि यो अरू केही पनि गर्नु हुँदैन पनि होइन होइन।
हुँदैन भन्ने चाहिँ होइन नि त।
If you are motivated enough or driven enough गर्न सकिन्छ।
त्यो कति भ्यालिड छ, कति रिलायबल छ, कति रेप्लिकेट गर्न सकिन्छ। अब there are so many people जसको चाहिँ अब ठ्याक्क ला ट्रेड छिर्दा ल आर्टिस्टिक ट्रेड एकदम हाई छ अरे भने चाहिँ डक्टर भइरहेको हुन्छ नि त होइन। सो त्यो भन्न मिल्दैन कि, it's like मैले भने नि अब लाइक त्यसलाई चाहिँ अब वान साइज फिट अल एउटा क्युबिकल बक्समा राखेर चाहिँ मेजर गर्न सक्ने कुराहरू होइन कि, यो भनेको इन्टान्जिबल कुरा हो नि त।
अघि हामीले ट्रमाको कुरा गर्दाखेरि कति कुराहरू like it's related to parenting yeah childhood एक्सपिरियन्सेसको कुराहरू गऱ्यो होइन। प्यारेन्टिङको like this is a question मलाई बेला बेलामा आइराख्ने कि I'm not a parent yet, तर I'm very scared to be a parent, किनभने मलाई त्यो एकदम म्यासिभ रेस्पोन्सिबिलिटी हो जस्तो लाग्छ कि parenting it's a really tedious, tricky र अहिलेको वर्ल्डमा नेभिगेट गर्ने हो भने चाहिँ झन् गाह्रो छ जस्तो लाग्छ, किनभने you're getting so many information, so many resources from outside.
हजुर
अनि त्यसपछि पहिलाको जस्तो छैन जहाँ चाहिँ लाइक पेरेन्टले नै ड्राइभ गर्थ्यो एउटा बच्चाको कस्तो हुन्छ भनेर। Now it acts in a good way पनि ब्याड वे पनि। गुड वे किनभने चाहिँ मेबी चाइल्डहुड तपाईँको घरमा एक्सपिरियन्सेस या इन्भाइरोमेन्ट राम्रो छैन भनेपछि त्यसले मात्र डिक्टेट गरेन तपाईँको ग्रोथ, होइन, बाहिरको कुराहरूले पनि डिक्टेट हुने भयो।
हजुर, धेरै कुराले गर्यो।
But it can be bad, किनभने चाहिँ अगेन if certain वेमा हामीहरूले चाहिँ लग्न खोजिरहेको छौँ या कल्चर बिल्ड गर्न खोजिरहेको छौँ भने अगेन त्यो पनि डिफ्रेन्ट वेमा हुनसक्छ। नाउ अहिलेको सिनेरियोमा पेरेन्टिङ स्टाइल्सहरू पनि हुन्छ नि त थुप्रै खाले, कस्तो फर्ममा चाहिँ पेरेन्टिङ गर्दाखेरि राम्रो, त्यसको केही छ रुल्स या रुल्स नै त नभनौँ तर रेकमेन्डेसन्स केही छ?
थियोरिजहरू हजुर। अब यस्तो छ कि खास गरी भने प्यारेन्टिङ होइन, it's a huge topic है। हरेक घरमा एक किसिमको एउटा सानो सोसाइटी त हुन्छ नि है, त्यहाँ बुवा आमा, हजुरआमा, हजुरबुवा सबैजना हुन्छ कि। सो कति कुरा कल्चर ड्रिभन हुन्छ हाम्रो सोसाइटीमा है। सो त्यसले गर्दा उहाँहरूको ठुलो रोल त्यहाँ पनि भइदिरहेको हुन्छ है। अब हामी अहिलेको मोडर्न जेनेरेसन, हाम्रो तरिका तौर तरिका सबै छुट्टै हुन्छ है। हामीले जुन तरिकाको पढ्छौँ, जुन तरिकाको हाम्रो एक्सपिरियन्स छ, त्यो अनुसार हामीले छुट्टै प्यारेन्टिङ गर्न खोज्छौँ। त्यहाँभित्र पनि कतिवटा कन्फ्लिक्ट चाहिँ हुन्छ बच्चा हुर्काउनलाई, फर्स्ट कुरा त है। अब प्यारेन्टिङको स्टाइल है, अब मैले भने हाम्रो कल्चर स्पेसिफिक प्यारेन्टिङको स्टाइल भनेर चाहिँ कसैले पनि निकाल्नु भएको छैन। तर अब विदेशीको जुन हामीले चाहिँ अब जुन लिन्छौँ उहाँहरूको थ्योरिजमा, अब त्यहाँनिर चाहिँ तपाईँको के भन्छ उसको डायना बर्मेन्ट भन्ने हुनुहुन्छ है, डेभलपमेन्ट साइकोलोजिस्ट, उहाँको थ्योरी छ होइन। त्यो डिमान्ड र दुईवटा थ्योरी चाहिँ खास गरी एकदमै बेसी चाहिँ अलिकति लाइक डिमान्डमा छ अथवा धेरै मान्छेले फलो गरेर हुन्छ। त्यो दुइटा चाहिँ अब जोन बल्बीको थ्योरी र डायना एटकिन्स के डायना बर्मेन्टको थ्योरी हो कि खास गरी यो दुइटा चाहिँ मेजर थ्योरी चाहिँ अलिकति प्रेभलेन्ट छ। अब त्यो बाहेक त अरू धेरै थ्योरीहरू छ। अल्बर्ट के भन्छ बान्डुराको थ्योरी छ, सोसल लर्निङ थ्योरी छ होइन, लेभी भिगोत्स्कीको सोसियल कल्चरल थ्योरी छ। त्यो बाहेक चाहिँ तपाईँको लेटको चाहिँ अब कसरी स्टेप वाइज अब हरेक बच्चालाई चाहिँ हुर्काउने क्रममा चाहिँ डिफ्रेन्ट तरिकाको स्टाइलहरू हुनुपर्छ भन्ने उहाँको थ्योरी छ। मार्टिनको थ्योरीमा चाहिँ अनइन्भल्भ प्यारेन्टिङको थ्योरी छ। So there are so many theories, तर दुईवटा बल्बीको थ्योरी र बमरिनको थ्योरी चाहिँ पपुलर छ। अब टकिङ अबाउट बल्बीको थ्योरी है, बल्बीको थ्योरी चाहिँ अट्याचमेन्टको थ्योरी छ कि सिक्योर र इन्सेक्योर अट्याचमेन्ट भन्ने उहाँले दुइटा सेग्रिगेट गर्नुभएको छ कि। अब सिक्योर अट्याचमेन्ट भनेर कस्तो हुन्छ भने एउटा बच्चा चाहिँ अब बुवा आमासँग छुट्यो भने पनि होइन, ऊ चाहिँ त्यहाँ के क्रममा चाहिँ अब सपिङ गर्नु के गर्नु बच्चालाई अरूसँग छोडेर गयो भने एकछिनको डिट्याचमेन्ट भयो भने चाहिँ एकैछिन मात्रै रुन्छ कि, पछि फेरि बुवा आमा फर्केर आइसकेपछि ऊ खुसी नै हुन्छ कि, एकैछिन रुन्छ तर बिचको टाइममा मजाले बसिरहन्छ। That's secure attachment. बुवा आमासँग चाहिँ उसले अलिकति सेफली यो मान्छे मेरो हो भनेर चाहिँ ऊ सिक्योर तरिकाले गएको छ है। अब इन्सिक्योर अट्याचमेन्टमा चाहिँ तिनवटा लेयर्स छ कि। इन्सिक्योरमा चाहिँ एउटा एङ्सियस टाइपको अट्याचमेन्ट छ है। अब एङ्सियस अट्याचमेन्टमा कस्तो हुन्छ भने त्यो बच्चालाई बुवा आमाले छोडेर जाँदाखेरि पनि त्यो बच्चा रुन्छ, फर्केर आइसकेपछि उसलाई सेटल डाउन गर्नु धेरै टाइम लाग्छ।
ओके,
किन त्यो एङ्सियस प्यारेन्टिङले गर्दा बुवा आमा चाहिने भन्दा बेसी इन्भल्भ भइदिएको थियो प्यारेन्टिङमा है।
हुनु हुँदैन extremely.
हुँदैन yeah, there is always a balance, homeostasis हो कि नेचरबाट सिक्नुपर्ने कुरा हो कि। धेरै कुरा अब हुन्छ नि, धेरै घाम लाग्यो भने के हुन्छ, फ्यामिन ड्राउट हुन्छ होइन, धेरै पानी पऱ्यो भने के हुन्छ, फ्लड हुन्छ। केही पनि कुरा एक्सट्रिममा चल्दैन कि जिन्दगीमा। जिन्दगी भनेको जहिले पनि ब्यालेन्स हो कि होइन, it's a balance between yin and yang भने जस्तै हो। सो एङ्सियस प्यारेन्टिङ पछि अर्को प्यारेन्टिङको तपाईँको चाहिँ अभोइडेन्ट प्यारेन्टिङ। यो भनेको चाहिँ कस्तो हुन्छ भने त्यो प्यारेन्ट फिगर राम्ररी अभाइलेबल हुँदैन कि बच्चा, अनि त्यसले गर्दाखेरि अथवा ऊ अलि रिसाउँछ अथवा ऊ राम्रो तरिकाले चाहिँ अथवा उसको प्यारेन्टिङ अथवा उसले जसरी हुर्काइरहेको छ नि त केयर गिभरले, बुवा आमा होस् केयर गिभर होस्, त्यो हुर्काउँदा उसलाई मन परिरहेको हुँदैन कि बच्चालाई, त्यसले गर्दा उसले अभोइड गर्छ कि त्यो केयर गिभरलाई होइन, ऊ चाहिँ अगाडि नहोस् जस्तो गर्न थाल्छ कि, त्यो चाहिँ अभोइडेन्ट प्यारेन्टिङ हो है। अब अर्को खालेको प्यारेन्टिङ कस्तो हुन्छ भने डिसअर्गनाइज्ड है। त्यो भनेको चाहिँ त्यो बच्चा घरि नजिक हुनु खोज्छ अथवा केयर गिभर रिसाउँछ कराउँछ के गर्छ होइन, अथवा उसको त्यो अप्रोच राम्रो हुँदैन, बच्चा जहिले डराइरहेको हुन्छ, तर्सिरहेको हुन्छ है। सो सिक्योर अट्याचमेन्ट भएको बच्चा छ नि, त्यो बच्चा जेनरली अब प्यारेन्टिङ एउटा स्टाइल हो, अट्याचमेन्ट स्टाइलमा चाहिँ जेनरली ऊ चाहिँ न्युरोटिक अथवा साइकोटिक नभइरहेको होइन। अब हुन त जेनेटिक लाइनले पनि काम गरेर हुन्छ, तर प्यारेन्टिङको पार्टबाट चाहिँ यस्तो खालेको राम्रो होमियोस्ट्यासिसमा सिक्योर तरिकाले हुर्केको बच्चा छ भने चाहिँ ऊ पछि गएर पनि लाइक हुन्छ नि राम्रो इन्डिभिजुअल हुन्छ सोसाइटीमा भन्ने एउटा छ है।
ओके,
यो चाहिँ जोन बल्बीको थ्योरी भयो। अर्को पपुलर थ्योरी भनेको चाहिँ डायना बमरिनको थ्योरी हो कि, उहाँ पनि डेभलपमेन्ट साइकोलोजिस्ट होइन। उहाँले के भन्नुहुन्छ भने चाहिँ डिमान्ड र रेस्पोन्सिभनेसको कुरा गर्नुहुन्छ कि। डिमान्ड एज इन मैले मेरो बच्चाबाट डिमान्ड गर्छु यो गर त्यो गर भनेर, साथै रेस्पोन्सिभनेस भन्छ मैले चाहिँ त्यहाँनिर उसलाई सपोर्ट पनि गर्छु, नर्चर पनि गर्छु, माया पनि गर्छु, स्नेह पनि दिन्छु है। सो उसको चाहिँ चारवटा स्पेक्ट्रम छ कि खास गरी। एउटा अथोरिटेरियन प्यारेन्टिङ, त्यो भनेको चाहिँ बुवा आमा एकदमै हुन्छ नि चाहिने भन्दा बेसी चाहिँ रिजिड हुने र डिमान्ड गर्ने, तैँले यो गर्नुपर्छ, तैँले यो खानुपर्छ, तैँले यस्तो गर्नुपर्छ भनेर सबै एउटा हुन्छ नि, इन्स्ट्रक्टेड हुन्छ क्या। र उसको त्यो इमोसनल ब्यागेज लिनलाई उसको अब कति चोइसेसहरू हो, के हो, उहाँले के खोजिरहेछ बच्चाले, त्यो पार्टलाई चाहिँ रेस्पोन्स चाहिँ गरेर आउँदैन कि। That's authoritarian parenting है। यो अथोरिटेरियन प्यारेन्टिङको पार्टबाट पनि धेरै मान्छे सफर गरिरहन्छ। यसले गर्दाखेरि चाहिँ मान्छेलाई कस्तो हुन्छ, कसैले ठुलो ठुलो बोले पनि रिस उठ्छ, कोही मान्छेले के कुरा डिमान्ड गर्दा किन हिरो भइरह, मलाई भन्नु जरुरी छ भन्ने हिसाबबाट उसको चाहिँ न्युरोटिसिजम, एङ्गरहरू निस्किरहन्छ। किन त्यो त पुरै भित्र सप्रेस गरेर राखेको हुन्छ नि त एउटा बच्चाले, राइट? अथोरिटेरियन प्यारेन्टिङमा। अर्को अथोरिटेटिभ प्यारेन्टिङ, त्यसमा चाहिँ डिमान्ड पनि इक्वल हुन्छ, रेस्पोन्सिभनेस पनि इक्वल हुन्छ कि। जस्तै तपाईँले चाहिँ बच्चालाई यो गर त्यो गर नगर भनेर डिरेक्ट पनि गर्नुहुन्छ होइन, साथै साथ तपाईँले चाहिँ एकदम त्यसलाई माया पनि गर्नुहुन्छ, बाबा तिमी यस्तो गर है, तिम्रो लागि यो सपोर्टिभ हुन्छ, तिमीलाई अब यो चाहियो छ ल म तिमीलाई यो दिन्छु, तिमीले यो इमोसनल पार्टमा यो खोजेको छौ, नर्चरको पार्टमा यो खोजेको छौ, अनि हेल्प यो खोजेको छौ भने ऊ त्यो रेस्पोन्सिभ पनि हुन्छ। त्यो इक्वल छ क्या। त्यो इक्वल भयो भने चाहिँ त्यो बच्चा एकदमै नर्मल तरिकाले अगाडि गइरहेको हुन्छ कि है। सो त्यसपछिको थर्ड लेयरमा के आउँछ भने पर्मिसिभ प्यारेन्टिङ। पर्मिसिभ प्यारेन्टिङ भनेको चाहिँ कस्तो, डिमान्डको लेयरमा के पनि छैन, सबै रेस्पोन्स मात्रै छ क्या।
एक्सट्रिम अथोरिटेरियनको एक्सट्रिम।
एक्सट्रिम र एक्सट्रिम उल्टा भयो कि। So he gives everything or she gives everything, बाबा तिमी यो लिउ त्यो गर यो गर, सबै नर्चर माया सबै छ, तर त्यहाँनिर एउटा हुन्छ नि एउटा लाइन ड्र गर्दैन कि पेरेन्ट्सले, अनि जसले गर्दा यो बच्चाहरू एकदम जिद्दी होइन, नटेर्ने होइन, जे पनि अब हुन्छ नि, जे पनि मैले भनेको हुने, कसैको नसुन्ने, त्यस्तो खालको हुन्छ कि खास गरी भने चाहिँ। अब अर्को अन्तिममा भनेको अनइन्भल्भ प्यारेन्टिङ कि। अब अहिलेको लाइफस्टाइल अनुसार मान्छेहरू इन्भल्भै नभइकन पनि मान्छे बच्चा हुर्किरहेको हुन्छ नि त। सो अनइन्भल्भ प्यारेन्टिङमा पनि बच्चाहरू न्युरोटिक भएर गइरहन्छ कि बिरामी भएर गइरहन्छ, किनभने उनीहरूलाई थाहा हुँदैन त कसरी अगाडि जाने, न डिमान्ड छ न रेस्पोन्सिभ छ होइन। सो यसले गर्दाखेरि अब यो पपुलर थ्योरिजहरू छ, there are so many theories, तर अब अलिकति पपुलर चाहिँ अट्याचमेन्टको थ्योरी बोल्बीको र यतापट्टि डिमान्ड रेस्पोन्सिभनेसको थ्योरी चाहिँ डायना बमरिनको चाहिँ यसले चाहिँ अहिलेको प्यारेन्टिङ स्टाइललाई अलिकति ब्याक गरेको छ।
सो जस्तो कि अहिलेको वर्ल्डमा लेट्स चाहिँ दुईवटा केसेस छ। एउटा भनेको चाहिँ मेन एन्ड वुमेन दुवैजना वर्क गर्न जान्छ, त्यस्तो बेलामा पेरेन्टिङ कस्तो हुनुपर्छ अर त्यसलाई चाहिँ त्यसको सल्युसन के हो एउटा, होइन? सो सेकेन्ड थिङहरू भनेको चाहिँ अर ट्रेडिसनली हेर्ने हो भने चाहिँ मेल काम गर्न जान्छ, वुमेन चाहिँ लाइक मम चाहिँ सँगै हुन्छ।
ओके,
त्यस्तो बेलामा चाहिँ ड्याड फिगरसँग डिट्याचमेन्ट हुन्छ कि हुँदैन, or vice versa, if let's चाहिँ mom goes out to work, dad घरमा बसेर हेरिरहेको छ, त्यस्तो बेला ममसँग डिट्याच हुन्छ कि हुँदैन, त्यसलाई कम्पन्सेट गर्नलाई के गर्ने?
अब जेनरली कस्तो हुन्छ भने जुन चाहिँ फिगर घरमा देखिरहन्छ नि त्यो मान्छेको चाहिँ ऊ हुन्छ कि खास गरी भन्यो भने चाहिँ टेकन फर ग्रान्टेड हुन्छ क्या, Right?
Taken for granted, okay.
So ममले मात्रै हेरेको छ नि, मम्मीले अब गाली पनि गर्छ, पिट्छ पनि, खुवाउँछ पनि, हाम्रो कल्चरमा है, म स्पेसिफिक हाम्रो कुरा खुवाउँछ पनि, सबै कुरा गर्छ। फादर फिगर चाहिँ बाहिर गएको छ नि, फादर फिगर आउँदाखेरि चाहिँ भ्याल्यु हुन्छ कि।
Okay,
so father फिगरले पनि साइकोलोजिकली मेरो बच्चा टाढा नहोस् भनेर चक्लेट ल्याइदिने, के न के ल्याइदिने, गिफ्ट ल्याइदिने, उसलाई केही खेलौना ल्याइदिने गर्छ, जसले गर्दाखेरि चाहिँ त्यो स्मुथ होस् ट्रान्जिसन भन्ने सोचिरहेको हुन्छ कि खास गरी। सो त्यसले गर्दाखेरि पनि अब हुन्छ नि बच्चाहरू चाहिँ जेनरल जुन आउटगोइङ पेरेन्ट्ससँग चाहिँ अझै बेसी अट्याच भइरहन्छ कि। सो प्यारेन्टिङको लागि एउटै तरिका भन्ने हुँदैन, किनभने अब म त बेस्ट के भन्छ मेरो पर्सपेक्टिभबाट चाहिँ दुवैजनाले चाहिँ नछोडोस् बच्चालाई, कि हाफ एन्ड हाफ काम गर्ने कि लाइक एकजना काम गर्ने एकजना लिभ गर्ने, एउटा पेरेन्ट चाहिँ हुनैपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
one or the other switch गरिराख्नु पऱ्यो।
One or the other should do it भन्ने मलाई लाग्छ, त्यो मेरो पर्सपेक्टिभ हो। किनभने सबैलाई वान साइज फिट अल हुँदैन, कतिको फाइनेन्सियल क्रन्च होला जसलाई चाहिँ अब दुवैजनाले काम गरेर म्यानेज गर्नुपर्ने, घरै चलाउनु पर्ने हुनसक्छ होइन। अब जुन चाहिँ अब लोवर ल्याडरको मान्छे हुन्छ नि, कसैको चाहिँ अब कोही 10वटा घर भ्याएर भाँडा माझेर बसिरहेको हुन्छ बिचरा, हाउस हेल्पर हुन्छ है, हाउस मेड हाउस हेल्पर हुनुहुन्छ, कोही चाहिँ अब हुन्छ नि ड्राइभिङ गर्नुहुन्छ, कोही के गर्नुहुन्छ होइन, धेरै मैले त्यो जज गर्नु खोजेँ होइन, तर धेरै हुन्छ नि अलिकति फाइनेन्सियल क्रन्च भएको फ्यामिलीजहरू, डिफ्रेन्ट सर्कमस्टान्सेसको मान्छेहरू छ भने चाहिँ तपाईँहरू काम नगर्छ बच्चा हेर्नुहोस् भन्नु मिल्छ त?
Different circumstances, right? Yeah.
एउटा भारी बोकेर खाइरहेको मान्छेलाई चाहिँ तपाईँले अब दुईजना हस्बेन्ड वाइफै भारी बोकेर गरिरहनु भएको छ, खाइरहनु भएको छ भने चाहिँ उहाँले तपाईँले काम नगर्नुहोस् बच्चा हेर्नुहोस् भन्नु मिल्छ त? सो हरेक सिचुएसन हरेक सर्कमस्टान्सेस अनुसार हुन्छ। तर अब लाइकली मैले लाइकवाइज मैले तपाईँलाई अघि भने जस्तो चाहिँ अब मेरो पर्सपेक्टिभ अनुसार चाहिँ मेरो बच्चा मैले पाइरहेको छु भने चाहिँ म त्यहाँ फिजिकली अभाइलेबल हुनुपर्छ होइन, र अथवा मेरो हस्बेन्ड र मैले by and by part time गर्ने कि अब कसरी टाइम सेयर गर्ने त्यो गर्ने, किनभने सुरुको फेज बच्चा एकदमै इम्पोर्टेन्ट छ कि 10-12 वर्षमा बच्चालाई हुन्छ नि, यो 13 वर्षमा भनौँ न, एकदम धेरै मेटिकुलसली वाच गरेर राम्ररी हुर्काउन सक्यो, उसको अट्याचमेन्टहरू सिक्योर हुन सक्यो भने चाहिँ होइन हामीले एउटा राम्रो इन्डिभिजुअल सोसाइटीलाई दिन्छौँ कि। अब यस अब not everything like हुन्छ नि प्यारेन्टिङको मात्रै रोल हुन्छ भनेर चाहिँ म भन्दिनँ, उसको आफ्नै नेचर जसरी आएको छ नि ऊ त्यसले पनि मतलब गर्छ, होइन? उसको इन्भाइरोमेन्ट, मैले घरमा राम्ररी हुर्काएँ, मेरो बच्चा गएर चाहिँ ड्रग एडिक्ट भयो अरे, होइन? त्यो एक्सटर्नल फ्याक्टर पनि त भयो नि त।
एक्सटर्नल घर बाहिर पनि के इन्भाइरोमेन्ट छ। True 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 true.
schools होला, उसको साथी, उसको Attachment फ्याक्टर्सहरू होला, ऊ कति आइसोलेटेड फिल गरेको छ होला बाहिर, घरमा त मैले एकदम राम्रो केयर गरेको छु, उसले साथी बनाउनु नसकिरहेको होला, कति फ्याक्टरले काम गर्छ नि त। तर मैले भने नि, बच्चा बेलाको फाउन्डेसन स्ट्रङ बनायो भने त पछि राम्रो हुन्छ भन्ने चाहिँ त्यो चाहिँ म मान्यता राख्छु। तर एभ्रिथिङ, सबै कुरा ब्यालेन्स र होमियोस्टेसिसमा चल्छ कि, एउटा पनि कुरा एक्सट्रिममा चल्दैन।
Over period of years यो सोसलाइजिङ जुन तपाईँले भन्नुभयो, साथी बनाउन गाह्रो हुने पनि cases we see that. I think जापानमा धेरै प्रेभलेन्ट छ। I've talked to lot of people जो जापानमा बसेर आउनु भएको छ या बस्नु भएको छ। अनि त्यसपछि त्यहाँको कल्चर नै कस्तो छ भनेपछि पिपल are socially awkward भनेर भन्छन्। आम not sure है।
हो,
Also we know that Japan is very popular for like गेमिङदेखि लिएर के अरे भन्न cartoon animation, whatever it is, जस एक्लै बस्ने आइसोलेटेड वेमा चाहिँ फङ्सन गर्ने सोसाइटी भनेर त्यहाँतिर मानिन्छ। स्पेसली अहिलेको इन्डिभिजुअलिस्टिक सोसाइटी, अहिलेको स्पेसली मोडर्न एजमा चाहिँ we see that त्यो बिस्तारै बिस्तारै ग्रो पनि भइरहेको छ।
इन्डिभिजुअलिस्टिक सोसाइटी, हजुर।
We are so much attached toward social media. Real लाइफमा हामी त्यति भेट्दैनौँ होला, specially post pandemic. I think त्यो झन् people started being comfortable working from home नै, जुन चाहिँ पहिला फोर्स नै भए पनि एउटा अफिसको सेटिङमा बसिन्थ्यो होला अर पढ्ने कुरामा, अरू त्यो एउटा ग्याप चाहिँ बढ्दै गयो या डिपेन्डेन्सी अन टेक्नोलोजी बढ्दै गएको छ सोसाइटीबाट भन्दा पनि। त्यसले लङ रनमा कस्तो कन्सिक्वेन्सेस ल्याउन सक्छ अरू त्यसलाई कसरी अन्डु गर्न सकिन्छ? किनभने society, we are social being at the end of the day, social interactions त चाहिन्छ नै, होइन? भोलि साइबोर्ग नै भइदियो भने चाहिँ अर्कै कुरा होला, तर त्यो नभएसम्म त हामीलाई सोसियल कनेक्सन त चाहिन्छ नै होला, होइन?
चाहिन्छ।
किन त्यो भएन भनेर भन्यो भने again some sort this is so relevant on Reddit आजकल एक्चुअलमा भन्ने हो भने त there are so many नेपालको रेडिट ग्रुपहरू छ जहाँ चाहिँ टाइम एन्ड अगेन एकदमै आइरहेको छ, like I'm very lonely, I don't have friends, I been failing in trying to secure relationship, or यो म एक्लो छु भन्ने काइन्ड अफ थिमको कन्भर्सेसन एकदमै धेरै आइरहेको हुन्छ क्या। त्यसलाई केही वेबाट ओभरकम गर्न सकिन्छ होला as we increasingly become more and more dependent on technology र लेस एन्ड लेस इन्टरेक्टिभ हुँदै हुन कम हुँदै जाँदाखेरि, हाम्रो सोसियल स्किल्स कम हुँदै जाँदाखेरि?
सो यस्तो हो, खास गरी भन्ने हुन्छ, अब हामी खास गरी ग्रेगारियस ग्रुपमा बस्नुपर्ने इन्डिभिजुअल हो। हाम्रो नेचरै त्यसै छ बच्चादेखि नै। जसरी हामी हुन्छ, बच्चाभन्दा नि अब इभोल्युसनको थ्योरीबाट नि पहिलाबाट आएदेखि हामी ग्रुपमै बसिरहेको हो, त्यो बानी भयो। त्यसले गर्दाखेरि हाम्रो कल्चरले पनि त्यसलाई सुपर इम्पोज गरिदियो कि हामी ग्रुपमै बस्ने, हामी भोज नकत्यादै पार्टीदेखि सबै कुरा ग्रुपमै ग्रुपमै भन्नु थाल्यो। सो पोस्ट कोभिड चाहिँ मान्छेहरू कस्तो भने घरमा बस्नु पऱ्यो है, स्कुल्सहरू बच्चाहरू जानु नपाए, त्यसले गर्दाखेरि चाहिँ त्यो पार्ट चाहिँ अलिकति ग्याप भयो, किनभने त्यो टाइममा ठ्याक्क सोसियल मिडियाले टेक ओभर गरिदियो कि राम्ररी है। सो एउटा कुरा के छ भने चाहिँ एउटा लाइन अफ थट चाहिँ के छ भने हामी we have to go back to nature है। हाम्रो जुन नेचर इन्स्टिङ्क्ट बुझ्नु जरुरी पऱ्यो। अब एउटा हरेक मान्छेको पर्सनालिटी छुट्टै हुन्छ है। लोन्लीनेस भन्ने कुरा चाहिँ एउटा इन्डिभिजुअलिस्टिक तरिकाले हेरौँ न। मैले अब जापानिजले लोन्ली फिल नगर्ला कतिजनाले त, होइन, उनीहरूको त्यो कल्चरको पार्टमा। हाम्रो पार्टमा चाहिँ हामीले लोन्ली फिल गर्छौँ किनभने हामी ग्रुपमा हुर्किने अथवा अहिलेसम्म पनि हामी ग्रुपमै बस्छौँ कि इन्डिभिजुअलिस्टिक सोसाइटी त हो। हामी जे भए पनि घरमा चार पाँचजना मान्छे त सबैको हुन्छ, धेरैजनाको हुन्छ,
Yeah, plus our idea of recreation के भनेर भनेपछि ग्रुप नै, ग्रुप थिङ नै हो।
ग्रुपमै बस्ने नै हो कि हो।
Yeah.
त्यसले गर्दा यो लोन्ली फिल गर्ने मान्छेले चाहिँ पहिला आफूलाई क्वेसन गर्नु जरुरी छ कि म किन लोन्ली फिल गरिरहेको छु, मैले साथी बनाउनु नसक्या। मैले भने पर्सनालिटी डिसअर्डरमा बोर्डर लाइन पर्सनालिटी छ भने उसले सकिरहेको हुँदैन, अथवा डिप्रेसिभ मान्छे छ भने, न्युरोटिक छ भने उसले साथी बनाउनु सकिरहेको हुँदैन, एउटा इन्ट्रोभर्टेड मान्छे छ भने उसलाई साथी बनाउनु के कारणले साथी बनाउनु नसकेको छ, त्यो कुरालाई आइडेन्टिफाई पहिला गर्नु सक्नु पऱ्यो कि। सो त्यसपछि मात्रै चेन्ज आउँछ। हरेक मान्छेले चाहिँ आफूले आफूलाई लोन्ली त सोच्नुको पछाडि त केही रिजन त होला नि त है। सो हामीले ब्ल्याङ्केट ट्रिटमेन्ट गर्न सक्दैनौँ कि यो मान्छेले किन लोन्ली फिल गरिरहेको छ, के छ त उसको डाइनामिक्स। मेबी उसको बच्चामा प्यारेन्टिङको प्रब्लम थियो कि उसको घरमा सिक्योर एट्याचमेन्ट छैन कि, होइन, उसले कति कुरालाई अब आफ्नो साथीभाइसँग के कुरा एक्सप्रेसनको प्रब्लम छ कि, होइन, इन्टरपर्सनल स्किल्सको प्रब्लम छ कि, इमोसन रेगुलेटेड छैन कि, इम्पल्सिभ छ कि। एउटा मान्छेलाई डिपर लेभलमा स्टडी नगरेसम्म चाहिँ उसको यो प्रब्लम किन भइरहेछ त भन्न सकिँदैन। तर मैले भने लाइक I said, हाम्रो नेचरमा चाहिँ हामी ब्याक नगएसम्म चाहिँ गाह्रो छ कि हाम्रो ट्रु इन्स्टिङ्क्ट हुन्छ नि, हाम्रो ट्रु इन्स्टिङ्क्टमा गयो भने चाहिँ हामी अगाडि बढ्छौँ कि। हामी दोधारमा कग्निटिभ डिसोनेन्स भन्छ कि, दुइटा खालेको सोच एकैचोटि राखेर बस्न सक्दैनौँ कि, एकदमै हुन्छ नि पोलर अपोजिट थट्स कि। त्यही कारणले चाहिँ हामी लोन्ली फिल गरेको छ भने we should go to the roots why we feeling lonely कि, and maybe that will give you an answer.
Okay, so फोबियाहरू, certain फोबियाहरू innate नै हुन्छ कतिजनालाई, होइन? जस्तो फर इक्जाम्पल I C धेरैजनालाई चाहिँ ट्राइपोफोबिया हुन्छ।
मलाई पनि सुरुमा एकदमै अप्ठ्यारो अप्ठ्यारो लाग्थ्यो त्यो हेर्ने बित्तिकै, जिउ सिरिङ हुने टाइपको हुन्थ्यो। तर मैले पछि एक्टिभली नै चेस गरेँ। I don't know if that's good or bad. मैले एक्टिभली नै चेस गरेर हेर्दा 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 अहिले काइन्ड अफ इम्युन भएको छु, नम भएको छु, होइन? Same thing with lot of people, violence पनि, like death, some kind of मान्छे मरेको या एनिमलहरूले नै मारेको यताउति भिडियो हेर्दाखेरि एकदम अनकम्फर्टेबल फिल हुन्छ। अगेन त्यहाँ पनि म डिसेन्सिटाइज भएको छु by watching a lot of, ट्विटरमा आइरहेको हुन्छ, every other video is like somebody dying यताउति टाइपको फिडमा आइरहेको हुन्छ कि। So kind of is that a good way to desensitize yourself? त्यो ठिक हो कि होइन? र अगेन नम्बर वान क्वेसन त के थियो भने चाहिँ फोबियाहरू किन पनि हुन्छ?
Okay, first I go with the number one question है, फोबियाहरूको बारेमा।
Okay.
अब फोबिया किन छ भन्दा बच्चादेखि लाइक हुन्छ नि एभोल्युसनको टाइमदेखि नै हामीलाई चाहिँ हुन्छ नि त्यो हामीले चाहिँ त्यो नेचरमा चाहिँ पहिलेदेखि नै हन्टिङ एन्ड ग्यादरिङको टाइमदेखि नै त्यो सर्टेन कुरा गर्नु हुँदैन भनेर चाहिँ हामीले चाहिँ एडाप्टेसनको क्रममा चाहिँ कति कुराहरू चाहिँ हुन्छ नि हेर्दै गयौँ, कति कुरादेखि अब गर्नु हुँदैन भनेर चाहिँ आफूले आफूलाई बन्देज गर्दै गयौँ होइन। कति कुरा सिकाइयो पनि है। त्यति बेला डर के थियो भने चाहिँ स्नेक्सहरू अनि त्यसपछि स्पाइडर्सहरूको डर थियो होइन। त्यो डर त एभिडेन्ट पनि थियो, त्यसले गर्दा आफूले आफूलाई त बचाउनु पऱ्यो नि त होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अब हामीले आफूलाई बचाउँदै गयौँ त त्यही किसिममा चाहिँ हामीले चाहिँ इन्नेट त्यो कुरा चाहिँ एभोल्युसनको पार्टमा चाहिँ हामीले भित्र राख्यौँ भने कि अथवा त्यो इन्ग्रेभ हुन थाल्यो, जेनेटिक लेभलमा इन्ग्रेभ हुन थाल्यो कि। त्यही कारणले अब हामीले चाहिँ कस्तो फर इक्जाम्पल अब स्नेक र ऱ्याट्सदेखि हामीलाई चाहिँ किन चाहिँ अब हुन्छ नि डरको रूपमा चाहिँ हामीले सुरुमा चाहिँ हामीले त त्यसलाई त्योबाट चाहिँ बस्नको लागि चाहिँ हामीले चाहिँ अब सर्टेन फियर चाहिँ डेभलप गऱ्यौँ। तर ट्राइपोफोबिया चाहिँ कस्तो हो भने चाहिँ स्नेक अनि त्यसपछि स्पाइडर्सहरू कहाँ बस्छ त? होल्समा बस्छ नि त होइन। त्यो होल्समा बस्ने भएको हुनाले चाहिँ अब एभोल्युसन साइकोलोजीले के भन्छ भने चाहिँ त्यही कारणले हामीलाई त्यो डल्लो डल्लो होल्सहरू चाहिँ ग्रुपमा बस्यो भने चाहिँ डर लाग्ने भएको, किनभने चाहिँ अब हामीले चाहिँ त्यो फाइट गर्ने कुराहरू चाहिँ कहाँ बस्छ, हामीले अब फाइट गर्ने कुराहरू भनेको चाहिँ लाइक हुन्छ फियरको कुराहरू स्नेक्स स्पाइडर्स कहाँ बस्छ भने चाहिँ त्यही होलमा बस्ने भएको हुनाले चाहिँ हामीले यो फियर डेभलप गरेको भन्छ। यो मात्रै होइन, जस्तै अब हामीले चाहिँ अब क्लस्टर हामीलाई एकदमै धेरै चाहिँ के भन्छ क्लोज स्पेसमा बस्नु डर लाग्छ, कतिलाई लिफ्टमा बस्नु डर लाग्छ होइन है।
हो, एकदमै कतिजना हुन्छ।
त्यो किन भइरहेछ भने हामी इन्नेटली चाहिँ फ्रिली बस्ने प्राणीहरू हो कि होइन। हामी ठुलो स्पेसमा बस्ने, हन्टिङ ग्यादरिङमा हामी ग्रुपमा बस्ने, ठुलो स्पेसमा बस्ने होइन, वाइल्डनेसमा बस्ने हो। तर के भयो भने त्यो हाम्रो स्पेस त सानो सानो हुँदै गयो नि त, अनि त्यसले गर्दा नै हामीलाई त्यो फियर भयो कि खास गरी अब फियर अफ हाइट है। पहिला पहिला चाहिँ अब ए गर्नु हुँदैन, यो हाइटमा जानु हुँदैन, लडिन्छ मरिन्छ भन्ने थियो कि पहिला हन्टिङ ग्यादरिङको टाइममा चाहिँ। अब अहिले के भइदियो भने चाहिँ अब त्यो फियर अफ हाइट चाहिँ इन्ग्रेभ जेनेटिक लेभलमा इन्ग्रेभ भएर आइदियो कि हामीले। त्यही कारण त्यो त कल्चरली पनि भइदियो, सोसियली पनि भयो होइन। अनि त्यसपछि अब हेयरसे स्टोरी टेलिङको पार्टबाट पनि आयो, अनि त्यसले गर्दाखेरि हामीलाई त्यो कुरा चाहिँ नेचुरली डर लाग्ने। Okay, to your second question है त, तपाईँले जे गर्नुभएको छ नि खास गरी थेरापीमा हामीले कति कुरा गाइडेड तरिकाले त्यही गर्ने हो कि, बुझ्नुभयो नि।
ए ओके,
जस्तो डिसेन्सिटाइजेसन हुन्छ नि होइन, डिसेन्सिटाइजेसन गर्ने चाहिँ हामीले कस्तो हुन्छ, कोही मान्छेलाई अगाडि राखेर गर्छौँ कि इट्स एकदम गाइडेड। कहिलेकाहीँ तपाईँ चाहिँ अलिकति लाइक हुन्छ तपाईँले आफूले यो कुरालाई राम्रै कोप गर्नुभयो, मैले यसरी नै गर्छु भनेर आफूले ट्राई गर्नुभयो होइन, तर सबैजनासँग चाहिँ त्यसको फलआउट पनि बियर गर्ने क्षमता हुँदैन कि, बुझ्नुभयो नि।
फलआउट के हुनसक्छ?
जस्तै अब झन् बेसी फियर लाग्ने है, पास आउट हुने होइन, झन् बेसी लाइक क्रिन्ज हुने, झन् बेसी फियर हुने, अनि त्यसले गर्दाखेरि आफ्नो फङ्सनल इम्पेयरमेन्ट व्यवहारिक पाटोमा पनि असर हुने हुनसक्छ।
ए ओके,
त्यही कारण गाइडेड हुनुपर्छ कि खास गरी भन्यो भने चाहिँ। सो कतिवटा फियर बच्चाहरूलाई हुन्छ, अब मलाई सर्टेन बच्चाहरूमा अब के भन्छ डलको फियर छ अरे है, त्यो के भन्छ त्यस्तो फियर छ अरे। अब कति बच्चाहरूलाई चाहिँ ब्लडदेखि फियर छ अरे, कति अडल्टलाई ब्लडदेखि फियर छ, सिधै लाएर ब्लड देखाइदियो भने त पास आउट हुने चान्स भयो नि त है। सो हामीले चाहिँ बिस्तारै डिसेन्सिटाइज गर्छौँ कि, एक्सपोजर थेरापी नै हो कि खास गरी बिस्तारै ग्रेडेड एक्सपोजर।
सो एक्सपोज गरेर नै हो।
तपाईँले आफूले आफूलाई चाहिँ सेल्फ ट्रिट गर्नुभयो नि, you didn't know but you treated yourself होइन। तर ह्याभिङ सेड that यही तरिकाले सबैले काम गर्छ भन्ने जरुरी चाहिँ छैन, तर धेरैलाई चाहिँ यसले नै काम गर्छौँ कि। जस्तै मैले कतिजना अब ट्रिट गर्ने क्रममा चाहिँ कतिजना मान्छेलाई चाहिँ त्यसरी डिसेन्सिटाइज गर्दा गर्दै क्रममा चाहिँ कतिवटा फोबिया चाहिँ बाहिर निस्किनु लाइक बाहिर निकाल्न सफल भएको छु कि। So this is the way what you been doing, तर it should be guided. खास गरी तपाईँले चाहिँ काम गर्यो होइन, you didn't have any fall outs, but extreme एकैचोटि होइन देखाइदियो भने त्यो कुरामा एक्सपोजर गरिदियो भने चाहिँ गाह्रो हुनसक्छ। जस्तै हामीले स्टेप वाइज गर्छौँ कि त्यो कुरालाई पनि, इमेजिनेसनबाट, इन भिभो इन भिट्रो भन्छ, इमेजिनेसनबाट होइन बिस्तारै बिस्तारै डिसेन्सिटाइज गर्दै गर्दै त्यसले गर्दा पिक्चर्समा गरिसकेपछि रियलमा गर्दै गर्दै लान्छौँ कि।
ओके।
तर एकैचोटि झट्ट गर्दाखेरि सबैलाई काम गर्छ जरुरी छैन कि। So it should be guided.
न अर्को स्लिपको कुरा पनि अघि हामीले एकचोटि एउटा कन्टेक्समा आएको थियो। Sleep as far as I know पहिला पहिला चाहिँ दुईवटा फेजमा सुत्थ्यो भनेर भन्छ। Now We sleep in यो 8 आवरको साइकल जुन हिसाबले बडीलाई चाहिन्छ भनेर भन्छ, सर्केडियन रिदमले पनि गाइड गर्छ भनेर भन्छ, ओर हाम्रो रिकभरीको लागि रेम साइकलको कुराहरू पनि आउँछ यहाँतिर, होइन? स्लिप कसरी इभल्भ हुन थाल्यो? पहिले किन हामीहरू दुई फेजमा किन सुत्थ्यौँ, अनि then like now किन यो सिङ्गल फेजमा हुन थाल्यो हामी?
अब पहिला चाहिँ हाम्रो सर्काडियन रिदम भन्छ कि खास गरी भने भित्रपट्टिको यो किसिमको चाहिँ ब्यालेन्सिङ मेकानिजमले काम गरेर हो कि खास गरी चाहिँ, होइन? त्यसले चाहिँ हाम्रो बडी, माइन्ड सबैलाई होमियोस्टेसिसमा लगिरहेको थियो कि। हामी पहिला नेचुरल लाइफमा सुत्थ्यौँ कि, किनभने त्यो जुन चाहिँ पछि बनाएको लाइट्स त पछि डेभलप भएको हो नि त। सो नेचुरल लाइफमा चाहिँ कस्तो थियो भने चाहिँ डन हुने बित्तिकै सुत्ने 2-3 घन्टा, त्यसपछि बिचको फेजमा अनि उठिन्थ्यो कि। त्यो उठ्दाखेरि चाहिँ धेरै एक्टिभिटिज गरिन्थ्यो, ग्रुपमा बसेर कुराहरू सेयर गर्नेदेखि लात लिएर अब प्रोक्रिएसनदेखि लात लिएर सेक्सुअल कन्ट्याक्टदेखि सबै पार्ट चाहिँ त्यो पार्टमा हुन्थ्यो है। अथवा कति गीत गाउने, सोसलाइजिङ पार्टहरू पनि त्यसमा हुन्थ्यो। अनि त्यसपछि फेरि अर्को फेजमा हामी सुत्थ्यौँ कि खास गरी त्यसको अर्कै इम्प्लिकेसन छ। तर अब त्यो खास गरी इन्डस्ट्रियलाइजेसन भयो, धेरै कुरा चेन्जेस भयो, लाइट आयो, लाइट आइसकेपछि मान्छेहरू अलिक लामो काम गर्नु पनि थाले। लामो काम गर्न थालिसकेपछि त 5 बजे 4 बजे छुट्टी भन्ने त कुरा आउँदैन नि त। सो त्यो लामो आवर्ससँग हुने बित्तिकै उहाँहरू इन्डस्ट्रिज फ्याक्ट्रीमा लामो काम गर्न थालिसकेपछि उहाँहरू त अब दुइटा फेजमा सुत्न पाउनु भएन, सिङ्गल फेजमा जानुभयो। सो सिङ्गल फेजमा गइसकेपछि चाहिँ स्लिपिङको प्याटर्न चाहिँ चेन्ज भएको छ है, खास गरी बाइफेजिकबाट मोनोफेजिकमा गएको छ कि।
त्यसले के इफेक्ट्स भएको छ, I mean like in a negative way कि अहिले एड्याप्ट भएर it is like normal नै भइसक्यो त्यो, नर्मलाइज नै भइसक्यो?
सो अब यो एभोल्युसनरी साइकोलोजीको पार्टबाट हेर्ने हो भने चाहिँ यो मोनोफेजिकबाट के अरे बाइफेजिकबाट मोनोफेजिक जाँदाखेरि पनि यसले गर्दा नि स्लिप डिप्राइभ भएको, मान्छेमा स्लिपमा इस्युज भएको भन्ने कुरा पनि छ है। एउटा थ्योरी चाहिँ छ है खास गरी
ओके, अहिले पनि कि ट्रान्जिसनरी फेजमा?
अहिले पनि छ त्यो भनिन्छ।
ओके,
खास गरी त्यो फेजले गर्दा नि हाम्रो कतिजना मान्छेको स्लिप डिस्टर्ब हुने, स्लिप प्रब्लम हुने भन्ने कुरा भन्छ है।
हो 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 हो
अब जस्तै अर्को पार्ट अस्ति भर्खर एउटा पेपर पढेँ जहाँ चाहिँ के भनिएको थियो भने चाहिँ युथ्सहरूमा धेरै किन चाहिँ स्लिपको प्रब्लम भइरहेछ भन्ने कुरामा चाहिँ रिसर्च गर्दा बाहिर चाहिँ नेपालमा होइन गर्दाखेरि चाहिँ के भएको थियो भने चाहिँ धेरै युथहरू चाहिँ खास गरी एज अ गार्ड युज गर्थ्यो अरे क्या पहिला हन्टिङ एन्ड ग्यादरिङको टाइममा, बुझ्नुभयो नि।
ओके.
So as a guard use गरिसकेपछि चाहिँ उनीहरूले त त्यो टाइममा त सुत्न पाएन त, राति त गर्नु पाएन नि त, पढ्नु काम गर्नु पऱ्यो। त्यसले गर्दाखेरि पनि चाहिँ त्यो प्याटर्नले गर्दाखेरि अहिलेसम्म पनि त्यसले असर गरे हो कि भन्ने एउटा चाहिँ थ्योरी पनि भन्नुभएको थियो कि एकजना एउटा पेपरमा लेखेको थियो कि। सो यसले गर्दाखेरि स्लिप प्याटर्न डिस्टर्ब भएको हुनसक्छ एउटा फेज मैले भने नि। So as a psychologist I have to be very open to this.
True.
एउटा फेज त्यो एउटा कुरा त्यो एउटा छ भने चाहिँ अर्को पार्टबाट चाहिँ के छ भने चाहिँ अहिलेको लाइफस्टाइल is it healthy, हामी के गर्छौँ, हामी के गरिरहेछौँ भन्ने कुरा। हाम्रो सेडेन्टरी लाइफ छ, एक्सर्साइज कम छ, हर्मोनल रिलिजहरू कम छ, अनि त्यसपछि हाम्रो स्ट्रेस बेसी छ, हामीले स्ट्रेसको कोपिङ मेकानिजम्सहरू कतिको युज गरिरहेछ, यो सबै म्याटरले पनि त स्लिपलाई असर गर्छ। र स्लिप बिग्रिने बित्तिकै हामी अटोमेटिकली न्युरोटिक हुन्छौँ है, बिरामी हुन्छौँ है। स्लिप is very important है। अब कुनै खालेको जटिल खालेको मनोरोग, अलिकति कम्प्लिकेटेड खालेको रोगहरूमा चाहिँ मेन्टल हेल्थ इस्यु जस्तो लाइक साइकोसिस, बाइपोलरतिर चाहिँ मान्छेहरू रातभरि सुतिरहनु पनि हुँदैन है। त्यो स्लिपको साइकल त्यो चाहिँ रोगको पाटोबाट आएको भयो। तर नेचुरली नै हामी स्ट्रेसले गर्दा नै हाम्रो स्लिप डिस्टर्ब भइरहेछ नि, बिस्तारै बिस्तारै हामी न्युरोटिक हुन्छ कि डिप्रेसन, एङ्जाइटी अनि अरू खालेको रोगहरूले बिस्तारै बिस्तारै चाहिँ च्याप्दै पनि जान्छ कि। सो अब स्लिपको चाहिँ धेरैवटा पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ एभोल्युसनरी पार्ट पनि छ र अहिलेको हाम्रो लाइफस्टाइल दुइटैले चाहिँ असर गरिरहेछ।
No, let's talk about addiction. यो फिल्डमा तपाईँले धेरै काम पनि गर्नुभएको छ। एडिक्सन खासमा हुन्छ कसरी? Because we hear different narratives. एउटा भनेको चाहिँ ह्याबिट फर्म भएर एडिक्सन हुने हो। If let's say if I start smoking cigarette, आज गऱ्यो एडिक्ट हुँदैन म, भोलि पर्सि एभ्री सिङ्गल टाइम म एभ्री सिङ्गल डे त्यही बेला गर्छु भनेपछि इभेन्चुली त्यो ह्याबिटमा टर्न भएर जान्छ अनि एडिक्टिभ भएर जान्छ। न त्यसको फिजियोलोजिकल लेभलमा नै एडिक्सन हुने हो कि बिहेभियरल एस्पेक्टमा मात्र हो भनेको that's a different thing. तर ह्याबिटले गरेर चाहिँ एडिक्सन फर्म हुन्छ। But there are substances, let's चाहिँ हेरोइनको केसमा या क्रिस्टल मेथको केसमा चाहिँ you try it once अनि एकैचोटि इमिडिएटली एडिक्सन हुन्छ भनेर भन्छ। What causes यो एडिक्सनको पछाडि चाहिँ के कुराले रोल गर्छ हाम्रो बडीको?
सो एउटा चाहिँ अब एभोल्युसनरी पार्टबाट हेरौँ भने चाहिँ एडिक्सनको चाहिँ हामी we go back to 3000 BC है। पहिला पहिला जमानामा पनि ऱ्याम्पेन्टली अल्कोहल, म्यारिवाना, ओपिएट्स युज थियो। त्यो इजिप्टमा होइन, युरेसियन कन्ट्रीदेखि लिएर चाहिँ इरान, पहिलाको मेसोपोटामिया भनिन्थ्यो होइन, त्यहाँदेखि चाइना, यो एरियामा पनि थियो है मारिवाना, अनि त्यसपछि अल्कोहल युज र त्यसपछि अर्को भनेको चाहिँ ओपाइट, त्यो थियो नै होइन।
या
त्यति बेला चाहिँ एज अ पेन किलरको रूपमा युज गरिरहनु भएको थियो है। र अर्को भनेको अब अलिकति रिक्रिएसन, पेन किलर, कल्चरल पार्टबाट चाहिँ युज भएको थियो कि है।
त्यसपछि बिस्तारै त्यो ट्रेन्ड चाहिँ रेनेसा पिरियडमा पनि आइपुग्यो कि त्यो थियो, कन्टिन्यू थियो। अब रेनेसा पिरियडमा के थियो भने चाहिँ अब धेरैजना मान्छेहरूले चाहिँ अब त्यो एज अ स्टेपल डायटसँगै आएको कुरा हुन्छ नि, अथवा क्यालोरी रिच डायटको रूपमा चाहिँ लाइक मिलसँगै खाने कल्चर पनि आयो त्यो टाइममा।
हो,
अनि त्यो टाइममा चाहिँ एडिक्सन भनेर रेकग्नाइज भएको थिएन कि खास गरी थियो मान्छेहरू है, रेकग्नाइज थिएन।
तर एडिक्टेड थियो मान्छेहरू। ओके।
अनि त्यति बेला चाहिँ के हुन्थ्यो भने चाहिँ मान्छेहरू चाहिँ अब ए यसको चाहिँ he has some moral issues, ऊ यसरी गर्दाखेरि चाहिँ होइन उसको मोरल फेलियर हो खास गरी भनेर सोचिन्थ्यो। त्यसमा एडिक्सनको पार्टमा केही पनि कुरा त्यो ध्यानै दिएको थिएन कि। अनि त्यो रेनेसा पिरियड पछि बिस्तारै इन्डस्ट्रियलाइजेसनको टाइम आयो नि त। त्यो टाइममा 18th 19th सेन्चुरीतिर चाहिँ कस्तो भयो भने चाहिँ मान्छेहरूले चाहिँ यो चाहिँ खास गरी चाहिँ उसको मेडिकल साइन्सको प्रब्लम हो अथवा मेडिसिनको प्रब्लम हो भन्थ्यो कि। खास गरी भनेको चाहिँ अब हुन्छ नि हेल्थको प्रब्लम हो भन्थ्यो कि, फिजियोलोजीको प्रब्लम हो भन्थ्यो। अनि त्यो टाइममा चाहिँ के भइरहेछ भने चाहिँ मान्छेहरूले चाहिँ एल्कोहल पनि थियो, कोकेन पनि थियो, मोर्फिन पनि थियो होइन, ओपिएट्सहरू पनि थियो, त्यो ऱ्याम्पन्ट युज भइरहेको थियो त्यो टाइममा पनि है। सबै पार्ट अफ वर्ल्डमा चाहिँ एक प्रकारको चाहिँ त्यो चाहिँ डेभलप भइ नै रहेको थियो, युज भइ नै रहेको थियो होइन। अनि त्यही बिचको क्रममा चाहिँ कस्तो पनि भइदियो भने चाहिँ अब ओपोइड वार हुन्छ नि तपाईँको, जुन चाहिँ ओपोइड वार भयो नि त चाइनामा, ब्रिटेनले के भन्छ त्यति बेला चाहिँ अब ओपियम लाइक हुन्छ नि सप्लाई गरेर त्यहाँको मान्छेहरूलाई पोलिटिकली र कल्चरली डिस्टेबलाइज गर्ने कामहरू पनि गर्यो। त्यो टाइममा पनि मान्छेहरूको एडिक्सन म्यासिभ भइरहेको थियो है। अब त्यसपछि चाहिँ अब त्यति बेला चाहिँ अलिकति ह्युमन क्राई के चाहिँ अलिकति भइसकेको छ भने यो एडिक्सन भनेको चाहिँ समस्या हो भने चाहिँ अलिअलि छोइसकेको थियो है। त्यसपछि 20th सेन्चुरीमा आइसकेपछि अमेरिकनले ल पास गर्यो कि it's a हुन्छ नि यो एल्कोहल चाहिँ युजको लागि चाहिँ हामीले ब्यान अथवा स्टेबलाइज गर्ने कसरी भन्ने पाटोहरूमा चाहिँ बिस्तारै बिस्तारै उनीहरूले चाहिँ काम गर्दै गयो कि। खास गरी अमेरिकन लस पनि पास गर्यो। अनि त्यसपछि त्यति बेला चाहिँ अल्कोहलिक्स अनोनिमस भन्ने ग्रुप, अनि त्यसपछि नार्कोटिक्स अनोनिमस भन्ने ग्रुप्सहरू पनि फर्म भयो होइन। अनि यो चाहिँ के फिजियोलोजिकल पनि प्रब्लम हो होइन, अनि त्यसपछि मानसिक समस्या साइकोलोजिकल पनि प्रब्लम हो है। यो दुइटै प्रब्लम हो, दुइटै तरिकाले होलिस्टिक ट्रिटमेन्ट गर्नुपर्छ भन्ने पाटो पनि 20th सेन्चुरीमा अलिकति ह्युमन क्राई चाहिँ भयो कि। त्यसपछि 21st सेन्चुरीमा आइसकेपछि चाहिँ यो चाहिँ एउटा समस्या हो होइन, यो ठुलो समस्या वर्ल्ड वाइडै भन्ने पाटोबाट पनि कुरा भयो कि, किनभने every cultural group, every people around the globe यो प्रब्लम छ नि त खास गरी होइन। सो यो सबै कुरा भन्दाखेरि चाहिँ हामी अन्तिममा आएर चाहिँ हामीले चाहिँ कग्नेटिभ पार्टमा पनि हेर्नुपर्छ, साइकोलोजिकल, फ्यामिलियल पार्टमा पनि, कल्चरल पार्ट सबै कुरा हेर्नुपर्छ भन्ने पार्टमा चाहिँ 21st सेन्चुरीमा चाहिँ आएर होलिस्टिक पार्टबाट काम गर्न थाल्यौँ कि है। सो एल्कोहोलिजम भन्ने कुरा हाम्रो कल्चरल पार्टमा पनि पहिलेदेखि थियो, जेनेटिक लाइनमा पनि इन्डोमेन्ट स्ट्रङ भयो, किनभने पहिल्यैदेखिको हाम्रो सबै वर्ल्ड वाइड युज भइरहेको कुरा थियो। सो त्यही कारणले पनि हामी नेचुरली इन्क्लाइन्ड छौँ कि नेचुरली नेचर वाइज पनि आएको छ, नर्चर वाइज पनि, इन्भाइरोमेन्टले गर्दाखेरि पनि, कल्चरले गर्दाखेरि हामी इजिली चाहिँ हामी त्यतिर चाहिँ लगाव भइरहेछ। र अर्को तपाईँले अघि सोध्नु भएको थियो कि किन हामीलाई चाहिँ अब अरू केमिकल्सभन्दा चाहिँ अब अरू एल्कोहलहरू ओपियमहरूभन्दा चाहिँ किन चाहिँ तपाईँले कोकेन हेरोइनहरू चाहिँ क्रिस्टल मेथहरू चाहिँ खाएपछि once you use it, it goes to life time भनेको चाहिँ किन छ भने चाहिँ त्यसको पोटेन्सी हाई हुन्छ कि है। तपाईँले कस्तो छ भने तपाईँले जे खानुहुन्छ अथवा जे स्निफ गर्नुहुन्छ त्यसको रिसेप्टर त हाम्रो दिमाग हो नि त, दिमागले रिसिभ गर्ने, केमिकल चाहिँ ट्रान्समिटर्स रिसिभ गर्ने हो नि त यहाँ खानेकुरा त। सो त्यसको पोटेन्सी हाई भइसकेपछि तपाईँलाई झन् बेसी तपाईँको जुन चाहिँ हुन्छ नि एक्स्टेसी त झन् माथि गयो नि त होइन। सो लाइक I said, नेचरभन्दा टाढा डिभिएट गयो भने फेरि त्यसले हामी दुःख पाउँछ। So the more pleasure you seek, the more pain you and land up in है। सो जति माथिको त्यति तल पनि आएछ। र त्यसले गर्दाखेरि अब फेरि नेक्स्ट टाइम तपाईँलाई हाई गर्नको लागि चाहिँ तपाईँलाई त्यो कुरा खानै पर्ने हुन्छ, किन तपाईँले बडीले पनि मागिरहन्छ, माइन्डले पनि मागिरहन्छ है। सो माइन्ड भनौँ ब्रेनले, ब्रेन र बडी दुवैजनाले मागिरहन्छ। सो त्यसले गर्दा तपाईँ चाहिँ मोर इन्क्लाइन्ड हुने, मोर एडिक्टिभ हुने र त्यस विशेष साइकलमा फस्ने चाहिँ त्यो कारणले हो कि।
सो नेपालमा के कुराको एडिक्सन बेसी छ?
अब एल्कोहोलिजम, स्मोकिङ है, सबभन्दा बेसी त निकोटिनै हो है। निकोटिन किनभने इजिली अभाइलेबल,
त्यसलाई पनि as a form of addiction भनेर मान्छ, ट्रिट गर्न आउँछ मान्छेहरू।
निकोटिन पनि गर्छ। अब त्यो पर्टिकुलरली जसलाई आफूलाई गाह्रै भएको छ होइन, मैले एकजना चाहिँ देखेको थिएँ होइन मेरो आफ्नो एक्सपिरियन्समा, अब त्यो डेटा त छैन मैले भने नि, जो चाहिँ निकोटिन मात्रै ट्रिट पनि गर्न आउनुभएको थियो because he had been smoking like boxes of cigarettes throughout होइन। निकोटिन पनि ट्रिट हुन्छ। अब बाहिर त निकोटिन प्याचहरूदेखि लिएर सबै कुरा चाहिँ हुन्छ नि, आफै पनि ट्रिट गर्छ, अब गर्नु छ यहाँ पनि अब गर्नु चाहिँ गर्नुहुन्छ स्मोकिङलाई चाहिँ।
हो।
अब कति धेरै मेडिसिनहरू बुप्रोपियनहरू भन्ने हुन्छ खास गरी मेडिसिन होइन, तिनीहरूले पनि ट्रिट गर्ने, साइकाट्रिस्टकोमा आएर पनि ट्रिट गर्ने त्यो पनि चलन छ। तर अब सबभन्दा बेसी ऱ्याम्पन्ट हाम्रो कल्चरमा देखेको चाहिँ एल्कोहल हो, इजिली अभाइलेबल, कल्चरली एक्सेप्टेड होइन, अनि जहाँ पनि होइन नेवार होस्, ब्राह्मण होस्, छेत्री होस्, अहिले त पहिला पहिला चाहिँ ल ओके नेवार्समा, राईमा, लिम्बूमा, शेर्पा, तामाङमा चाहिँ रक्सी मासुको कल्चर थियो यस्तो भन्ने। अहिले त झन् ब्राह्मण छेत्रीमा पनि इक्वली अर मोर त्यो कल्चर छ, किन हाम्रो पार्टिजहरू सबैमा हुन्छ है। So alcoholism accepted,
Also it has become एउटा socializing tool.
socializing tool, easily available होइन, you can purchase it, जुन लेभलको पनि छ, तलदेखि माथिसम्म होइन, जति अमाउन्टको पनि छ। त्यसले गर्दाखेरि चाहिँ इट्स एकदमै ऱ्याम्पेन्ट है। एल्कोहोलिजम छ, मारिवाना पनि छ हाम्रो कल्चरमा पहिलेदेखि नै होइन। अब एउटा चाहिँ कल्चरसँग पनि जोडेर आएको छ, इन्डिया आएको छ होइन। शिवरात्रि भयो, होली भयो, जेमा पनि ओके शिवजीको प्रसाद भनेछ होइन, त्यसले गर्दाखेरि खाने। अब मारिवानाले चाहिँ अब अहिले चाहिँ सोसियल मिडियाले पनि एकदम ग्ल्यामराइज पनि गरिदियो होइन, जुनले गर्दाखेरि चाहिँ वेस्टर्न वर्ल्डमा चाहिँ जुन चाहिँ अमेरिकादेखि धेरै कन्ट्रिजमा, स्टेट्समा लिगलाइज गरिदियो नि, त्यसले गर्दाखेरि we seeking to legalize it, okay, that's a perspective, right? तर मैले भनेँ नि, एउटा केमिकलले एउटा माइन्डमा कसरी काम गर्छ, त्यसको पाथवेमा कसरी हिट गर्छ, त्यो केमिकल लेभलमा कसरी काम गर्छ भन्ने कुरा चाहिँ होइन, we no one knows के है। मारिवानाले पनि साइकोसिस हुन्छ है, सब्सटेन्स इन्ड्युस साइकोसिसमा मारिवाना पनि पर्छ होइन, हामीले ट्रिट पनि गरेर हुन्छ। सो त्यसले गर्दाखेरि anything you inject, inhale or take, त्यसले हाम्रो बायोकेमिस्ट्रीमा के असर गर्छ भन्ने कुरा चाहिँ एउटा मान्छेको, हामीले चाहिँ एउटा हरेक मान्छेको इन्डिभिजुअल डिफ्रेन्स हुन्छ, कति थ्रेसोल्ड हुन्छ, कति खाँदाखेरि हुन्छ होइन, र कतिसम्म खाने भन्ने पाटोमा चाहिँ होइन, एउटा मान्छेले चाहिँ होइन त्यो चाहिँ अब डिसाइड गर्नुपर्ने हुन्छ कि। सो मारिवानाको जुन लिगलाइजेसनको कुरामा चाहिँ नेपालमा भइरहेछ नि, well, that's a beautiful thing होइन। कुनै पनि कुरालाई चाहिँ युज गर्ने, एज अ लुगाको रूपमा युज गर्ने, एज अ हुन्छ नि तपाईँको ओइलको रूपमा युज गर्ने होइन, एज अ मसाजको ओइल भयो, कति धेरै लुगाहरूदेखि लगाएर तपाईँको भेसल्सहरू, युटेन्सिल्सहरू पनि कतिवटा एक्सपोमा हुन्छ नि, that's a beautiful thing होइन। र कसैले चाहिँ अब त्यसरी युज गर्ने कुरा त राम्रो हो, त्यसलाई लिगलाइज गर्ने, किन हामीसँग त मास हुन्छ नि एरिया छ, एरेबल ल्यान्ड छ, जसले गर्दाखेरि या त प्रडक्सन त जहाँ पनि हुन्छ नि त होइन।
हो,
तर त्यसलाई स्ट्रिमलाइन गरेर लाइसेन्स कसलाई दिने, कसरी गर्ने भन्ने पाटोमा त्यो स्ट्रिमलाइन नगरेसँग लिगलाइज गर्यो भने चाहिँ सायद त्यसको नेगेटिभ फलआउट पनि हुनसक्छ है।
ट्रु ट्रु ट्रु।
लिगलाइज गर्ने राम्रो कुरा हो, कुनै पनि कुरालाई हामीले ओपनली हेर्नुपर्छ, त त्यसलाई पनि एउटा के भन्छ, कसरी जाने भन्ने एउटा प्रोटोकल र को कसलाई लाइसेन्स दिने, कसरी जाने, कसरी गर्ने भन्ने पाटोमा चाहिँ अलिकति वर्कआउट गऱ्यो भने चाहिँ सायद ब्युटिफुल हुन्छ जस्तो लाग्छ यो कुरा पनि।
या, म मेरोवानाको केसमा I stand with you यो कुरामा चाहिँ, किनभने चाहिँ I am pro marijuana, तर नेपालको कन्टेक्स्टमा चाहिँ it can be very scary, किनभने चाहिँ लिगलाइज गर्नु भनेको सिस्टमेटिकली ल्याउनु हो, तर हामीले सिस्टमलाई कसरी राख्न सक्छौँ र भन्ने कुरा चाहिँ हो।
तर नेपालको कन्टेक्समा right, के सिस्टमेटिकली यस, हामी नेपालीको बानी छ सिस्टम फलो नगर्ने। हामी फलो नगर्नुमा पनि प्राइड चाहिँ कति कुरा हो, हामी ट्राफिक लाइट काटेर जान्छौँ, त्यो कुरा गर्नमा हामीले चाहिँ खुसी हुन्छौँ कि हामी ल अबाइडिङ छैनौँ नि त, हामीमा डिसिप्लिन कम छ नि त।
हो हो।
सो हामी डिसिप्लिन नभएसम्म मारिवाना लिगलाइज गरेर पनि त्यसलाई राम्रो तरिकाले लिगलाइज गरेन भने चाहिँ यहाँ धेरै मेन्टल हेल्थ फल आउट हुनसक्छ क्या।
True.
त्यही कारणले अलिक मिलाएर कसरी गर्ने लिगालिटिजलाई पनि र कसरी प्रोटोकल म्यानेज गर्ने, त्यो म्यानेज गरेर गऱ्यो भने त it's a beautiful thing.
Yeah. True. Yeah, यो ब्युरोक्रेटिक प्रोसेसबाटै हेर्दाखेरि मलाई चाहिँ त्यो लाग्छ है, किनभने चाहिँ लिगलाइज गर्ने तर लिगलाइज्ड वेमा, लिगल वेमा चाहिँ अपरेट गरेन भने त्यसको कन्सिक्वेन्सेस के त, कसरी समात्ने त, कसरी पनिस गर्ने त?
Exactly,
किनभने त्यो नभएसम्म त लुप होल्सहरू मान्छेले युटिलाइज गरिहाल्छ। एन्ड then once यहाँ अलिकता हाफ हेजार्ड वेमा लिगलाइज गर्यो भने चाहिँ it can go south भन्ने चाहिँ मलाई लाग्छ होइन।
exactly.
The same thing happened होइन, I think like थाइल्यान्डमा पनि एभिडेन्ट भएको त्यही हो, जहाँ चाहिँ उनीहरूले they are रिकन्सिडरिङ कि I think अब रिट्रेस नै गर्ने भनेर भनेको छ जहाँसम्म मलाई लाग्छ।
हो हो
अहिले के भएको छ मलाई याद छैन, तर रिसेन्टली सुन्नुन्जेलसम्म चाहिँ अब त्यो जुन लिगलाइज गरेको थियो त्यसलाई विथड्र गर्ने जस्तो कुरा भएको थियो। अनि मेबी कपाल अफ इयर्स या मन्थ्स या इयर्स रिवर्क गरेर बिस्तारै जुन सिस्टमेटिक फेलियर छ त्यो फेरि नहोस् भन्ने हिसाबले चाहिँ राम्रो च्यानलाइज गर्ने भन्ने कुरा थियो कि।
हो।
सो यहाँ केसमा सिमिलर त्यही नै हो। सो म्यारोवानासँग रिलेटेड जुन साइकोसिस हुन्छ, म्यारोवाना इन्ड्युस साइकोसिस, त्यस्तोमा हुने के हो खासमा? How does a person react, के भइरहेको हुन्छ होला?
अब त्यसमा चाहिँ नभएको कुरा देखिने, नभएको कुरा सुनिने, फिल हुने, डिल्युजन्सहरू डेभलप हुन सक्ने, डिसअर्गनाइज बिहेभियर्सहरू हुने, व्यवहारिक बाटोबाट समस्या हुनसक्छ।
Okay
अब फर्मल थट डिसअर्डर हुनसक्छ होइन, एउटा कुराबाट अर्को कुरा गर्ने, नभएको कुराहरू गर्न सक्ने होइन, एउटा पोइन्टबाट अर्को पोइन्टमा जम्प गर्ने होइन, अनि एउटा कुरा गर्ने ठ्याक्क त्यसको अपोजिट चाहिँ कुरा आन्सर दिइरहने, धेरै समस्याहरू चाहिँ हुन्छ नि, देखिन्छ कि खास गरी। सो त्यसले गर्दाखेरि चाहिँ हामीले कुनै पनि कुरा गर्छ भने त्यसको सबै एस्पेक्टलाई क्यालकुलेट गरेर गर्दाखेरि चाहिँ it would be beautiful. तर हामीले त्यो कुरा गर्न सकेन भने चाहिँ हामीले चाहिँ हामी आफूले दुःख पाउँछौँ कि खास गरी भन्यो भने चाहिँ।
yeah, the same thing with एल्कोहलको केसमा पनि। I mean like there is a age barrier छ, तर कति ठाउँमा फलो हुन्छ भन्ने कुरा हो क्या, that is the क्वेसन होइन।
exactly हो हो
थियोरिटिकली त हामीले एज ब्यारियर त राखेको छौँ, I don't think that is like त्यस्तो त्यसलाई स्ट्रिक्ट ल भन्दाखेरि पनि त्यसलाई मोर अफ अ एडभाइस जस्तो हिसाबले लिइन्छ जस्तो लाग्छ कि।
हजुर, हो हजुर। सो प्रोक्योरमेन्टको लागि यहाँ केही ल चाहिँ छैन, खास गरी छ बोल्दाखेरिको ल छ, तर कतिको चाहिँ हामीले प्र्याक्टिकलिटी भन्ने कुरा छैन नि त।
प्र्याक्टिकलिटीमा
सो अब त्यो कुरा सबै मोनिटर गरेर राख्यो भने चाहिँ राम्रो हुन्छ, नत्र भए पछिको समयमा चाहिँ हामीले दुःख पाउँछौँ। त्यही कारणले हामीले केही कुरा गर्छौँ भने त्यसको कन्सिक्वेन्स बुझेर मात्रै गर्नुपर्ने चाहिँ हुन्छ।
एल्कोहलको केसमा एडिक्सन कस्तो हुन्छ? I like how does it manifest into behavior of a पर्सनमा चाहिँ कसरी त्यसले चाहिँ दुःख दिइरहन्छ? फर इक्जाम्पल म्यारुवाना केसमा त्यो सब्सटेन्ससँग एडिक्ट हुने पनि हो र अर्को भनेको चाहिँ म्यारुवाना इन्ड्युस्ड साइकोसिसको कुरा भयो। एल्कोहलको केसमा चाहिँ के हो?
अब एल्कोहलको केसमा चाहिँ कस्तो हुन्छ भने त्यो मान्छेलाई अब हाम्रो चाहिँ कल्चरली ड्रिभन भएको हुनाले हामीले खाना ओर्न केही पनि समस्या खासै सुरुमा चाहिँ होइन है। अब एल्कोहलको केसमा चाहिँ कस्तो हुन्छ भने बिस्तारै गएर चाहिँ उसको व्यवहारिक समस्या हुन थाल्छ कि। एउटा चाहिँ अब मैले भने नि एल्कोहलले गर्दाखेरि चाहिँ व्यवहारिक पाटोमा बिग्रिँदै जान्छ। जस्तै फर इक्जाम्पल उसले घरमा दुःख दिन थाल्छ, झगडा धेरै हुन थाल्छ, आफूमा सेल्फ कन्ट्रोल धेरै हुँदैन, विथड्रल भइरहन्छ, नखान थाल्यो भने हातहरू काम्ने हुनसक्छ होइन, नजिएटेड हुनसक्छ, धेरै कुरा हुनसक्छ। अब उसलाई चाहिँ अब एउटा सुरुमा त व्यवहारिक समस्या हुन्छ होइन, व्यवहारिक समस्या अब सधैँ गएर खाइरहेको हुन्छ, खाएपछि झगडा गर्ने, दुःख दिने होइन, व्यवहारिक पाटो जे पायो त्यही बोल्ने तथा नाम गाली गर्ने, यो समस्या रेगुलर हुन्छ। कहिलेकाहीँ बाटोमा लड्ने, त्यो समस्या व्यवहारिक पाटोबाट भइसकेपछि मात्रै एल्कोहलले अलिकति दुःखै दिइसकेपछि मात्रै मान्छे ट्रिट गर्न आइरहेको हुन्छ कि। अब एल्कोहलको बाटोबाट पनि जटिल खालको मनोरोगको समस्याहरू पनि हुन्छ नि त होइन। सो अब एल्कोहलले गर्दाखेरि पनि एकदमै डिसअर्गनाइज बिहेभियर, जस्तै पुरै हुन्छ तोडफोड गर्ने, रिसाउने, कराउने हुन्छ नि, झगडा गर्ने, त्यो पाटोहरू भइरहेको हुन्छ नि। र त्यस्तै गरेर अब कति केसमा चाहिँ एल्कोहलको पाटोबाट चाहिँ होइन हाम्रोमा आउने भनेको चाहिँ अब ट्रिटमेन्टको लागि अब जाने भनेको चाहिँ कि सिजर हुनु पऱ्यो है, एल्कोहलले सिजर भयो है। एउटाको पाटोमा चाहिँ जटिल खालको मनोवैज्ञानिक समस्या, डिल्युजन्सहरू डेभलप भयो है, हलुसिनेसन्सहरू डेभलप भयो है, त्यो भए पनि आउन सक्छ, आउँछ नि, भइहाल्छ नि, भइहाल्छ नि है, त्यो भयो।
एल्कोहलको केसमा पनि हेलुसिनेसन्स हुन्छ। ओके।
अब अर्को चाहिँ व्यवहारिक पाटोमा छोयो रक्सीले होइन, त्यसले गर्दा मैले भने झै झगडा त्यहाँनिर मनमुटावहरू हुन थाल्यो। अर्को भनेको चाहिँ फङ्सनल इम्पेयरमेन्ट भन्छौँ, भनेपछि उहाँहरूले काममा जान छोड्नुभयो, व्यवहारिक पाटोमा चाहिँ हुन्छ नि बिर्सिन थाल्नुभयो, कामहरू बिगार्न थाल्नुभयो होइन, उठ्नै गाह्रो भयो, सुत्नै गाह्रो भयो, राति निन्द्रा बिग्रिन थाल्यो होइन, छटपट्टि घबराहटहरू हुन थाल्यो, विभिन्न यो समस्याहरू आउन थालेपछि पनि मान्छे ट्रिटमेन्टमा आइरहेको हुन्छ कि है। सो धेरै खालेको हुन्छ कि अब जस्तै कतिवटा केसमा ट्रिटमेन्टको क्रममा त यति धेरै भोइलेन्ट भइदिरहेको हुन्छ मान्छे चाहिँ, अनि त्यसपछि बाँधेर राख्नुपर्ने अवस्था पनि भइरहेको हुन्छ। अनि बिस्तारै त्यो आइसियुमा, आइसियु प्रोटोकल, अब सिजर कन्टिन्युसली आइदियो भने त मान्छे मर्ने पनि त भयो नि त होइन, रिफ्र्याक्टरी सिजर 24 घन्टा सिजर आइदिरह्यो कन्टिन्युसली भने त लाइफ थ्रेटनिङ पनि भयो। त्यही कारणले हामीले चाहिँ हस्पिटलाइज गरेर राम्ररी ट्रिटमेन्ट गर्ने पनि सिजरको हकमा हुन्छ कि। सो धेरै खालेको समस्या दिन्छ कि खास गरी भन्ने हुन्छ। झन् त्यो क्रोनिक एल्कोहलमा त खाएर आएको बेलामा त झन् मान्छेहरू चाहिँ अब हुन्छ नि अब नभएको कुरा देखेँ, नभएको कुरा बोल्ने, त्यो अवस्थामा चाहिँ रिहाबमा ल्याइदिइरहेको हुन्छ कि हस्पिटल नलागेको चाहिँ सिधै रिहाबमा ल्याए। अब त्यति बेला चाहिँ उसको अब साइकल हुन्छ कि डिएडिक्सनको 14 दिनको साइकल हुन्छ कि बिस्तारै सुरुमा उहाँदेखि के भन्छ 6देखि 12 घन्टासम्म चाहिँ अलिकति नजिएटेड, अनि त्यसपछि उकाको हातहरू सिभर हुने, ट्रेमर्सहरू हुने, फङ्सन गर्न गाह्रो हुने, त्यस बेला चाहिँ एकदमै टाउकोहरू दुख्ने हुन्छ होइन। त्यस्ता त्यो अलिकति सिभियर फर्ममा चाहिँ तपाईँको 24 घन्टासम्म जान्छ। 24देखि 72 घन्टामा तपाईँलाई कस्तो हुन्छ भने सिजर आउन सक्छ, डिलेरियम ट्रेमन्स भन्छ कि त्यति बेला तपाईँको हलुसिनेसन, डिल्युजन्सहरू, व्यवहारिक पाटोहरू पनि बिग्रिने, अनि त्यति बेला सिजरहरू आउन सक्ने, फिभर हुन सक्ने होइन, तपाईँको सोडियम पोटासियमको ब्यालेन्स डिसब्यालेन्स हुन सक्ने त्यो पाटोमा भयो। तपाईँको अब त्यो टाइममा चाहिँ अब के भन्छ अक्सिजनको सेचुरेसन्सहरू पनि तलमाथि हुन सक्ने, धेरै पाटो हुनसक्छ कि है। त्यसपछि अब 72 घन्टा नागिसकेपछि 3 to 5 डेजमा चाहिँ बिस्तारै अरू फिजिकल सिम्टम्स कम हुँदै हुँदै जान्छ है। अनि तर साइकोलोजिकल सिम्टम्सहरू चाहिँ अझै प्रेभलेन्ट अथवा पर्सिस्ट गर्न सक्छ है। त्यसपछि चाहिँ 5देखि अब त्यसपछि चाहिँ बिस्तारै माथि जाँदै गइसक्यो 14 दिन साइकलमा चाहिँ बिस्तारै बिस्तारै चाहिँ अब नर्मलाइज हुँदै हुँदै पनि जान्छ कि मान्छे। र कतिको चाहिँ यो मेन्टल हेल्थ होइन पछिसम्म पनि बिग्रेको हुन्छ कि धेरै समय लाग्छ, कसै कसैको अलिक इलङ्गेटेड पिरियडसम्म पनि जान्छ होइन। सो जेनरली चाहिँ अब डिएडिक्सनको 14 डेजको साइकल चाहिँ हामी जेनरली देखिरहेको पनि हुन्छ कि हामीले।